19औं 18औं दिनमा होइन सर? आज
हजुर, 18 दिन।
18औं दिनमा छौँ। अलिकति अरूतिर भन्दा एक दिन जति हामी पछाडि छौँ हाम्रो यो कन्टेन्टको आधारमा। ठिकै छ, तर हामी सिक्दै जाने हो, त्यसलाई ठुलो कुरा नमानौँ। अब जति हामी सिक्छौँ त्यो चाहिँ यहाँहरूको सहभागिता, यहाँ प्रेजेन्टेसन गरी पनि राख्नु भएको छ, समस्याहरू सेयरिङ भइरहेछ र यहाँहरूले चाहिँ यो ट्रेनिङको पिरियडदेखि बाहेक पनि सहभागिताको रूपमा अरू साथीहरूले जुन भूमिका खेलिराख्नु भएको छ त्यसको हामी चाहिँ उच्च मूल्याङ्कन गर्छौँ। यो एकदम राम्रो पक्ष छ। यो यतिले मात्रै पुग्दैन, हामी यो 2 घन्टाले मात्रै खासमा हुने चाहिँ केही पनि होइन। हामी एउटा एक खालको गर्न सकिने रहेछ है भन्ने कुराको यसो बाटो देखिन्छ, त्यो बाटोलाई कतिसम्म पछ्याएर कहाँसम्म पुग्ने भन्नेको चाहिँ सहभागी साथीहरूकै इन्ट्रेस्टमा भर पर्छ। र सँगसँगै यहाँ चाहिँ धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले आइटीमा यो आइसिटीको क्षेत्रमा धेरै काम पनि गर्नुभएको छ मैले बुझेअनुसार, र साथीहरूलाई सहयोग गरिरहनु भएको छ। यसलाई निरन्तरता दिनुहोला भन्ने चाहिँ हाम्रो यो सामाजिक विकास मन्त्रालयको हाम्रो समितिको तर्फबाट पनि यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र हिजो हामीले सरस्वती 2-3 वटा कुराहरू हेरेका थियौँ। सामान्य रूपमा इमेल आइडी क्रिएट गर्ने, यहाँहरू सबैको इमेल आइडी आफै क्रिएट गर्नुहोला, अझै पनि गर्नु भएको छैन भने। अब हामी आज गुगल ड्राइभ भन्ने एउटा टपिक्स हेर्छौँ। यहाँले मेरो यो इन्टरनेट अनस्टेबल सुनिँदैछ नि मलाई?
हजुर सर, सुनिँदैछ।
अड्किँदै आउँदैछ सर, के हो पनि?
नेट अलिकति कमजोर भयो कि सर?
बोल्नु भएको छैन होला कि के भएको?
हजुर, अहिले सर एकछिन।
सर हुन्छ हुन्छ सर म्याडम।
ए हजुर हजुर हजुर।
ल अब म आजको क्लास सुरु गर्छु। यहाँहरूले चाहिँ पहिला हामी स्लाइड नै हेरौँ हिजो जस्तो, र स्लाइड म यहाँहरूलाई फेरि पनि मेसेन्जर यो च्याट ग्रुपमा हालिदिने नै छु, त्यस पछाडि हामी अगाडि बढौँ है त।
खानुभएको?
अलिकति खाएँ, पुग्यो भने राखिदियो, दुध पनि राखिदियो।
राई म्याडम हजुर म्युट बसिदिनु भयो हुन्थ्यो। ओके, आजको यो 18औं दिनको कार्यशालामा यहाँहरू सम्पूर्णलाई पुनः नमस्कार। हाम्रो यो सामाजिक तालिममा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज हामीले हेर्ने भनेको मेन भनेको गुगल ड्राइभको कुरा छ। यो अहिले सबै डकुमेन्ट्सहरू अनलाइनमा राखेर, आफ्ना इम्पोर्टेन्ट डकुमेन्टहरूलाई अनलाइनमा राखेर हाम्रो प्राइभेट कामहरूको लागि पनि यसलाई प्रयोग गर्न सक्छौँ। सँगसँगै हामीले बनाएका नोट्सहरू, हामीले बनाएका विभिन्न डकुमेन्ट्सहरू, फाइल्सहरूलाई चाहिँ हामीले पेन ड्राइभमा बोकेर हिँडिराख्नु अब पर्दैन। हामीसँग यदि आफूसँग कम्प्युटिङ डिभाइस, कम्प्युटर अथवा सँगसँगै इन्टरनेट एक्सेस छ भने हामीले चाहिँ यो ड्राइभमा राखेका कुराहरू, अपलोड गरेका कुराहरू चाहिँ तपाईँ सँगसँगै जहाँ जानुहुन्छ आफ्नो इमेल आइडी सँगसँगै त्यसलाई पनि भर्चुअल्ली बोकेरै जान सकिने एउटा खालको प्लेटफर्म हो। यो चाहिँ गुगलले प्रोभाइड गरेको 15 GB सम्मको स्पेस चाहिँ हामीलाई एभाइलेबल हुन्छ र यहाँ हामीले अपलोड गरेर राखेका डकुमेन्ट्सहरू तपाईँ जुनसुकै वर्ल्डको जुनसुकै कुनामा गए पनि आफूले फिजिकल्ली बोकिराख्नु पर्दैन, यसबाट तपाईँले डाउनलोड गरेर रियुज गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, हामीले यसको प्रयोग गरेर विद्यार्थीहरूलाई हाम्रा नोट्सहरू, हाम्रा बुक्सहरू, हामीले बनाएका डिजिटल कन्टेन्ट्सहरूलाई चाहिँ लिङ्कको मार्फत सेयरिङ गरेर विद्यार्थीहरूमाझ पनि हामी सजिलै पुर्याउन सक्छौँ। यी कुराहरूलाई मध्यनजर गर्दै हामीले हाम्रो यो करिकुलममा गुगल ड्राइभलाई राखेका छौँ र यो गुगल ड्राइभको प्रयोग अहिले हरेकमा अलिकति दखल राख्ने, जानकार राख्ने सम्पूर्ण साथीहरूलाई अति आवश्यक देखिन्छ। यो जसरी हामीले इमेल आइडी बनाइसके पछाडि त्यसलाई हामीलाई कति थाहा हुँदैन, अटोमेटिकल्ली यो गुगलले चाहिँ जिमेल एकाउन्ट बनाउने बित्तिकै, जिमेल पनि एउटा गुगलकै हो पार्ट्स, र यो गुगलले हामीलाई 15 GB, 15 GB storage चाहिँ फ्रीमा दिएको हुन्छ एउटा इमेल आइडीको लागि।
तपाईलाई धेरै स्पेस चाहियो भने धेरैवटा इमेल एड्रेस बनाएर त्यसको स्पेसलाई सेयरिङ गर्न पनि सक्नुहुन्छ। त्यो पनि कुरा हामी हेरौँला। र आज म यहाँहरूलाई गुगल ड्राइभको थोरै कुराहरू गर्दै कसरी गुगल ड्राइभमा जान सकिन्छ भन्ने कुरा यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हामीले जिमेल खोलिसके पछाडि यो खालको एउटा स्क्रिन आउँछ। हिजो हामीले गरिसकेका छौँ। यहाँ कम्पोज गर्ने, यहाँ लेबल बनाउने, यी सबै काम गर्न सकिन्थ्यो। यसको यता साइडतिर यहाँहरूको प्रोफाइल पिक्चर अथवा आफ्नो आइडीको फर्स्ट नेम लेटरको छेउमा 9वटा डट भएको एउटा अप्सन आउँछ। यसलाई हामी गुगल एप्स भन्छौँ। यो गुगल एप्समा चाहिँ धेरै फेसिलिटिजहरू छन्, हामी थोरै मात्रै प्रयोग गरिरहेछौँ। यहाँ कति छन् कति, हामी यी सबै फेसिलिटिज प्रयोग गर्ने हो भने गुगलले अहिले साँच्चै भन्ने हो भने यति फेसिलिटिज दिएको छ, त्यो सबै युज गर्न त हामी सक्दैनौँ, तर केही मात्रामा हामीलाई प्रयोग हुने चाहिँ प्रयोग गर्नुपर्छ। यो गुगल एप्समा यो 9वटा डटमा गइसकेपछि यहाँको यो ड्रप डाउन मेनु आउँछ। यो मेनुको यो बिचतिर अथवा तलतिर कतैतिर ड्राइभ भन्ने अप्सन हुन्छ। हेर्नुहोस् है, यो म अहिले स्लाइड यहाँहरूलाई उपलब्ध गराउँछु। यो जिमेल खोलिसके पछाडि हाम्रो यस्तो इन्टरफेस आयो। यो इन्टरफेसमा यहाँ 9वटा डट हुन्छ, यसलाई गुगल एप्स भन्छौँ। यहाँ गएर क्लिक गरेपछि यहाँ ड्राइभ भन्ने अप्सन आउँछ। यसमा क्लिक गरिसकेपछि यो ड्राइभमा राख्दा हिजो यहाँ अलिकति सरहरूलाई कन्फ्युजन भएको थियो, हामीले फाइलहरूलाई कसरी जिप गरेर अथवा कम्प्रेस गरेर पठाउने भन्ने कुरा यो बिचमा राखिदिएको छ। भरे यहाँ अपलोड गर्ने बेलामा पनि यसरी जिप गरेर गरियो भने सजिलो हुन्छ। फोल्डरहरूलाई गर्दा क्रिएट जिप फोल्डर र अनजिप फोल्डर दुई जिप गर्ने प्रोसेस भयो। यहाँदेखि यताको अनजिप गर्ने भनेको यहाँहरूले अपलोड गर्दा यहाँ जिप र अनजिपको कुरा आएको छ। सुनिँदैछ मलाई?
अर्किनै सुनिँदैछ सर, अर्किन।
हजुर सर, तर अलिकति डिस्कनेक्ट हुँदै आउँदै गरेको साउन्ड चाहिँ छ है सर।
त्यही त, आज यहाँ मलाई इन्टरनेट अनस्टेबल भनेर मेसेज देखाइरहन्छ कि यो के भइरहेछ। अब यो खै हाम्रो प्रविधिमा अलिकति नेपालमा त्यस्तै छ सर। अब जोड्न त 30 Mbps को भनेरै जोडेको, तर बिचबिचमा कटिरहेछ। ठिकै छ, त्यस्तो भयो भने मलाई हजुरहरूले इन्फर्म गर्नु।
हुन्छ सर, हुन्छ।
यहाँ हामी अब कुनै पनि ड्राइभमा अपलोड गर्नुभन्दा अगाडि यो जिप र अनजिप गर्न चाहिँ हामीले जान्नुपर्छ। हिजो मेल गर्दा पनि यहाँहरूलाई थोरै चाहिँ मैले देखाएको थिएँ। त्यसको लागि हामी यो तरिकाले पनि गर्न सक्छौँ। यदि यहाँहरूसँग विनरार छ भने एड टु आर्चिभ गरेर गर्ने हिजो हामीले हेऱ्यौँ। विनरार छैन भने पनि गर्न सक्छौँ। त्यसको लागि चाहिँ कुनै पनि फाइलहरू अथवा फोल्डर्सलाई राइट क्लिक गरेर सेन्ड टु कम्प्रेस।
त्यसो गर।
दीपिका राई कि के म्याडम के भन्दै हुन्छ? हस्, यो जिप गरे पछाडि यहाँहरूले यसलाई चाहिँ यहाँहरूले अपलोड गर्न सजिलो हुन्छ भन्ने कुरा यो जिप र अनजिप गर्ने प्रोसेस पनि यहाँ बिचमा देखाइदिएको छ।
ब्याकग्राउन्डको आवाज हो सर।
तर हामी आज गुगल ड्राइभको कुरा गर्दैथ्यौँ र गुगल ड्राइभमा हामी पसिसके पछाडि हाम्रो यो 9वटा डटबाट यो गुगलको 9वटा यो 9 डट्सबाट ड्राइभमा गइसकेपछि यहाँहरूले यस्तो खालको एउटा इन्टरफेस पाउनुहुन्छ। यहाँ गएर हामीले चाहिँ आफ्नै फोल्डर बनाएर फाइललाई फोल्डरलाई अपलोड गर्न सक्छौँ। यो कुरा आज हेर्छौँ हामी। हाम्रा आफ्नो कम्प्युटरको ड्राइभमा भएको हाम्रो कम्प्युटरको भएको कुरालाई चाहिँ गुगलको भनेको यो गुगलले प्रोभाइड गरेको एउटा उसको सर्भरको हार्ड डिस्कमा हामी सेभ गर्छौँ। भनेको हामीले यहाँबाट अपलोड गरेर कुराहरू चाहिँ उसको कम्प्युटरमा राख्छौँ। त्यो गरेपछि हामीले के भयो त भन्दा हामीले एउटा ब्रान्चमा पैसा जम्मा गरेर जुनसुकै ब्रान्चबाट पनि निकाल्न सके जस्तो यसको सर्भरको स्टोरेज स्पेसमा हामीले अपलोड गरिसके पछाडि यहाँहरूले इन्टरनेट एक्सेस भएको जुनसुकै ठाउँमा पनि गएर आफ्नो त्यो जिमेल एकाउन्ट जुनबाट यहाँहरूले फोल्डर बनाएर राख्नुभएको छ त्यही एकाउन्टको प्रयोग गरेर फेरि ड्राइभमा गएर त्यसलाई यहाँहरूले निकाल्न सक्नुहुन्छ। त्यो फेसिलिटी कसरी प्रोभाइड हुन्छ आज हामी हेर्छौँ। दीपकला म्याडम, हस्, यति गरिसके पछाडि त्यो अपलोड गरेकोलाई डाउनलोड कसरी गर्ने? अब हामीले त्यहाँ अपलोड गरेर राखेको हुन्छ, फेरि कुनै ठाउँमा गएर त्यसलाई डाउनलोड गर्नु पर्यो भने कसरी गरिन्छ त भन्दा त्यही फोल्डरमा राइट क्लिक गरेर हामी डाउनलोड भन्ने अप्सनबाट डाउनलोड गर्न सक्छौँ। त्यस्तै गरेर हामीले ती फोल्डरहरूलाई सेयर गर्ने, लिङ्क पठाउने।
सरहरूले मलाई लिङ्क पठाइदिनु न भन्नुहुन्छ, जस्तो कुनै सफ्टवेयरको लिङ्क पठाउनु पर्यो, कुनै पनि हाम्रो डकुमेन्ट्सको लिङ्कहरू पठाउनु पर्यो भने कसरी लिङ्कहरू पठाउने भन्ने कुरा पनि आज हामी हेर्छौँ। त्यसको लागि सिम्पल के छ भने हामीले अपलोड गरेको फाइल अथवा फोल्डरलाई राइट क्लिक गर्ने, त्यस पछाडि यहाँ गेट सेयरेबल लिङ्क भनेर आउँछ। यो गेट सेयरेबल लिङ्कमा क्लिक गरेपछि यहाँलाई यस्तो खालको अप्सन आउँछ। यो अप्सनमा चाहिँ दुई तिनवटा कुरा याद गर्नुपर्छ हामीले। यहाँ तपाईँले यो सेयर थ्रु इमेल, आफ्नो मेलबाट गर्ने हो भने कसैलाई मेलको आइडीबाट सेयर गर्नुहुन्छ भने यहाँ हाल्ने हो, होइन पब्लिकली हामी लिङ्क मात्रै पठाइदिन्छौँ अरूलाई भने चाहिँ हामी यो कपी लिङ्क गरेर गर्छौँ। र कपी लिङ्क गर्ने बेलामा चाहिँ यहाँ थोरै याद गर्नुपर्छ, यो कुरा अहिले हामी हेरौँला। यो एनीवान विथ the link गर्यो भने जोसुकैले पाउँछ, रेस्ट्रिक्टेड गर्यो भने चाहिँ जसलाई भन्यो त्यसले मात्रै पाउने। र सेयर गरेको कुरामा यहाँ दुईवटा कुरा हुन्छन्, यो कमेन्टर, भ्युवर, कमेन्टर र एडिटर, यहाँ तिनवटा कुरा हुन्छन् है, भ्युवर, कमेन्टर र एडिटर। यो हामीले सेयर गरेको डकुमेन्ट हेर्न मात्रै दिने हो भने भ्युवर गर्ने, हेरेर कमेन्ट गर्न दिने हो भने कमेन्टर गर्ने, र हेर्न पनि दिने, त्यसलाई डाउनलोड गर्न, रियुज गर्न, त्यसलाई एडिट गर्न पनि दिने भने एडिटर दिने। यो कुरा हामीले याद गर्नुपर्छ। हामीले अथोरिटी जे दिएको छ त्यो लिङ्क सेयर गरे पछाडि त्यो लिङ्क प्राप्त गर्ने व्यक्तिले त्यही अनुसारको काम गर्न पाउँछ। र यति गरिसके पछाडि यो गुगल ड्राइभको सामान्य कुराहरू हुन्छन्। र गुगल ड्राइभभित्रै हामीलाई एउटा जुन एमएस वर्डमा हामीले गरेको काम एमएस वर्ड नहुँदा पनि अनलाइन मार्फत गर्न सकिन्छ, त्यो चाहिँ गुगल डक्स भन्छ। त्यो गुगल डक्सलाई हामी कसरी प्रयोग गर्छौँ भन्ने कुरा पनि आज सामान्य रूपमा हेर्छौँ। एमएस वर्डको फिचर चाहिँ यसमा इन्टिग्रेट भएको हुन्छ र यदि तपाईँसँग अफिस इन्स्टल छैन भने पनि यो गुगल डक्सबाट यहाँहरूले चाहिँ टाइप गरेर डकुमेन्टहरू बनाउन सक्नुहुन्छ। सँगसँगै यसमा चाहिँ धेरै फिचर्सहरू छन्, त्यसका केही फिचर्सहरू आज हामी हेर्छौँ। यसमा यो गुगल डक्स खोल्नको लागि हामीले के गर्नुपर्छ भने सर्वप्रथम हामी यो ड्राइभमै जान्छौँ। यो न्यूमा भन्ने ड्राइभभित्र न्यू भन्ने अप्सन हुन्छ, त्यहाँ न्यूमा गइसकेपछि यहाँ गुगल डक्स भन्ने हुन्छ र ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर हामी यसरी ब्ल्याङ्क भन्ने आउँछ। ब्ल्याङ्कमा गएपछि हेर्नुहोस् त माइक्रोसफ्ट वर्डको जस्तो इन्टरफेस आउँछ र यहाँ हामी टाइप गरेर डकुमेन्टहरू बनाउन सक्छौँ। त्यसमा बोल्ड, इटालिक, अन्डरलाइन, वर्डमा जे जे काम गर्न सकिन्थ्यो ती त छँदैछन्। सँगसँगै त्यसमा चाहिँ हाम्रो अर्को एउटा विशेष फिचर्स छ, आज भ्याएसम्म हामी त्यहाँसम्म हेर्छौँ र अरू पनि धेरै कुराहरू छन्। यहाँहरूले एकदम इन्ट्रेस्टिङ खालको कामहरू एकदम सजिलो तरिकाले अनलाइन मार्फतबाट यो गुगल डक्सबाट गर्ने धेरै कुराहरू छन्। त्यसमध्ये हामीले टाइप गर्ने कुरा त छँदैछ, हामी यसमा चाहिँ बोलेर पनि टाइप गर्न सक्छौँ। अब नेपाली, इङ्ग्लिस, तर यसमा बोल्दाखेरि हामीले हाम्रो भोइसलाई र एकदम क्लियर गर्नुपर्छ र सँगसँगै भए हामीले आफ्नो माइक्रोफोनहरू प्रयोग गर्ने र ब्याकग्राउन्ड साउन्डहरूलाई चाहिँ एकदम शान्त ठाउँमा बोलियो भने यसले मजाले टाइप गर्छ र हामीले टाइप गरेको जुनसुकै ल्याङ्ग्वेजको यहाँ टाइप गरेको कुरालाई वर्ल्डको विभिन्न ल्याङ्ग्वेजमा पनि यसलाई हामी ट्रान्सलेट गरेर हेर्न पनि सक्छौँ। ल्याङ्ग्वेज ट्रान्सलेसन गर्ने फेसिलिटी पनि छ यसमा। र सँगसँगै गुगल डक्सबाट हामी के पनि गर्न सक्छौँ भने हामीले एउटा पेजमा टाइप गरेको कुरालाई हामीले कम्प्युटरमा डिजिटल बनाउनु पर्यो, त्यसलाई डिजिटल कन्टेन्ट गराउनु पर्यो भने अहिलेसम्मको हाम्रो प्र्याक्टिस किबोर्डबाट टाइप गरेर हो। त्यहाँ किताबमा हेर्दै, कपीमा हेर्दै हामी टाइप गर्दै डकुमेन्ट बनाउँछौँ। तर यदि गुगल डक्स अब हामीले हेरिसके पछाडि यसबाट के गर्न सकिन्छ भन्दा सिम्पल हाम्रो मोबाइलले अथवा क्यामेराले त्यसलाई मोबाइलको क्यामेरा अथवा अरू कुनै क्यामेरा प्रयोग गरेर डिजिटल क्यामेराले फोटो खिचेर त्यसलाई एज अ पिक्चरको रूपमा हामीले कम्प्युटरमा राख्यौँ भने त्यो पिक्चरलाई हामीले ड्राइभमा राख्यौँ भने त्यो ड्राइभमा राखेको पिक्चर एडिटेबल टेक्स्ट बनाउन सक्छौँ, टाइप गरिराख्नु पर्दैन। त्यस्तो फिचर पनि छ। त्यो चाहिँ सम्भवतः आज नभए भोलि हामी गर्छौँ। आज हामी गुगल डक्सको सामान्य यतिसम्म हेर्छौँ। र यो आज मैले यो थ्योरिटिकल कुरा गर्दाखेरि त्यति मजा आउँदैन, हामी प्र्याक्टिकल्ली नै गरेर हेर्छौँ। सर्वप्रथम यहाँहरूलाई म आजको यो डे 18 को म च्याट बक्समा राखिदिँदैछु।
सर बिस्तारो भनिदिनु न।
ठिक छ सर, मैले यो चाहिँ स्लाइडलाई मात्रै अलिकति स्पिड गरेँ, प्र्याक्टिकल्ली गर्दा चाहिँ हामी अब फेरि बिस्तारो गर्छौँ है सर। ल, यो थ्योरीलाई अलिकति मैले त्यो स्केप गरेको मात्रै हो। त्यो मैले जे कुरा त्यहाँ व्याख्या गरेको छु यहाँले यो स्लाइडमा पाउँदै हुनुहुन्छ है। अब यो स्लाइड चाहिँ Day 18 Google Drive .pptx भन्ने आउँदैछ। यहाँहरू कति मोबाइलमा हुनुहुन्छ भने यो फाइल आउँदैन। यसलाई कृपया सरहरूले जसले संयोजन गरिराख्नु भएको छ उहाँहरूले यहाँहरूको ग्रुप होला पक्कै पनि, त्यो ग्रुपमा राखिदिनु होला। र राजकुमार सर ग्रुप बनाउनु भएको छ नि तपाईँहरूले? मेसेन्जर ग्रुप छ सरहरूको?
छ सर, छ। मेसेन्जर ग्रुप र च्याट ग्रुप पनि दुइटै छ सर। मेसेन्जर ग्रुप अनि पेज ग्रुप पनि सँगै छ सर।
त्यो मलाई पनि मेसेन्जर ग्रुपमा एड गरिदिनु भयो भने म त्यहाँ हालिदिन्थेँ क्या यस्ता फाइलहरू।
हुन्छ सर, मैले सरलाई पनि म्यासेज के अरे फेसबुकमा एड पठाएको छु है सर।
ए हुन्छ, म हजुरलाई रिसिभ गर्छु, एक्सेप्ट गर्छु। अनि त्यस पछाडि चाहिँ त्यो ग्रुपमा मलाई एड गरिदिनु होला कि यो म त्यहाँ पनि हालिदिन्छु, यहाँहरूले पनि त्यसलाई सर्च
हुन्छ सर, हुन्छ।
हुन्छ सर, म अहिले एकछिनमा सरलाई उ गरौँला है त। ल अब यो मेरो फाइल आयो होला है सर,
हजुर सर, आइसक्यो।
डे 18 गुगल ड्राइभ भन्ने छ। यसलाई सरहरूले डाउनलोड गरेर त्यो मेसेन्जर ग्रुपमा पनि हालिदिनु होला, जो मोबाइलमा हुनुहुन्छ उहाँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ।
आइसक्यो सर, आइसक्यो सर, आइसक्यो।
ल मेरो स्क्रिन त देखिरहनु भएको छ नि है?
आइरहेछ सर।
ओके ठिक छ। ल सर म्याडमहरू नआत्तिनु होला, अघि अब थ्योरिटिकल कुरामा के भनौँ भनौँ भन्ने नमानिदिनु होला। म अब सुरुदेखि आज गुगल ड्राइभमा जाने, गुगल ड्राइभमा आफ्ना फाइलहरू राख्ने, त्यसलाई अरू साथीहरू।
ल, तपाईँको इयरफोन त बिग्रे जस्तो छ है, साउन्ड आउँदैन।
दिपकला म्याडमको साउन्ड आएन भन्दै हुन्छ, मैले बोलेको त सुनिँदै होला, उहाँको के प्रब्लम हो कि
उहाँहरू सँगै दुईजना हुनुहुन्छ होला कि, त्यही भएर आवाज त्यस्तो आइरहेको होला सर।
साउन्ड आएन बिग्रे जस्तो छ भन्दै हुन्छ, के छ हेर्नु होला है म्याडम त्यहाँ। भएन भने त फेरि त्यहाँबाट लिभ भएर फेरि यहाँले चाहिँ एकचोटि जोइन गर्नु होला नि। ओके, आज हामी गुगल ड्राइभको बारेमा थोरै यहाँहरूलाई केही कुराहरू जानकारी गराउन गइरहेका छौँ। यसको लागि सर्वप्रथम मैले अघि स्लाइडमा पनि प्रेजेन्ट गरिसकेको छु, यहाँहरूले ब्राउजर खोल्नुपर्छ। हिजो हामीले जुन जिमेल जहाँबाट क्रिएट गरेका छौँ त्यही ब्राउजर खोल्नुहोला। अहिले हामीले म्याक्सिमम प्रयोग गर्ने चाहिँ यो गुगल क्रोम नै हो र यहाँहरूले मोजिला फायरफक्स अरूहरू पनि युज गर्न सक्नुहुन्छ। तर यहाँहरूलाई मेरो अनुरोध के छ भने हामी गुगलका एप्सहरूको बारेमा पढ्दैछौँ अहिले। यो Google Docs, Google Drive, Google भोलि स्लाइड आउँछ, Google Sheet, Excel, PowerPoint, Word सबै अनलाइन गर्न सकिन्छ। त्यसले गर्दा सबै फिचरहरू प्राप्त गर्नको लागि चाहिँ यहाँहरूको ब्राउजर पनि गुगल क्रोम नै हुँदा राम्रो हुन्छ है। त्यसले गर्दा गुगल क्रोम नै भर्सक प्रयोग गर्नुहोला र भर्सक भन्दा पनि गुगल क्रोम नै प्रयोग गरौँ। र जब गुगल क्रोम ब्राउजर खोल्नुहुन्छ यहाँले के गर्नुहुन्छ त भन्दा आफ्नो जिमेलमा लगइन गर्नुहुन्छ। हेर्नुहोस् है, म प्रोसेस चाहिँ गर्दैछु है। How to open Google Drive अथवा गुगल ड्राइभमा कसरी जाने भन्दाखेरि सर्वप्रथम जिमेललाई खोल्ने, आफ्नो जिमेल एकाउन्ट खोल्ने, जिमेल एकाउन्टमा लगइन हुने फर्स्ट स्टेप है। जिमेल एकाउन्टमा लगइन हुन त अब यहाँहरू सबैलाई हिजो पनि हामी गरियो, अब प्र्याक्टिस भइसक्यो होला। जिमेल एकाउन्टमा लगइन हुने भनेको मेल पठाउने ठाउँमा जाने है, मेल हेर्ने, रिसिभ गर्ने अथवा मेल सेन्ड गर्ने ठाउँमा हिजो हामीले जे जे कामहरू गऱ्यौँ, यहाँ फोल्डरहरू बनाएर गऱ्यौँ, अनि मेल पठाउने गऱ्यौँ, मेल हेर्ने गऱ्यौँ, हो त्यही ठाउँमा जाने भनेको जिमेलमा लगइन हुने फर्स्ट स्टेप। ओके, सेकेन्ड स्टेपमा यहाँहरू यतापट्टि हेर्नुहोस् त, यो गुगलको जिमेलको यो हामीले प्रोफाइल पिक्चर राख्न सक्छौँ अथवा प्रोफाइल पिक्चर छैन भने तपाईँको जिमेल एकाउन्टको फर्स्ट लेटर यहाँ एपियर हुन्छ यो लेफ्ट कर्नरमा। यहाँ त्यसको यहाँ साइडतिर 9वटा डट हुन्छ। यो तपाईँले यस्तो खालको चाहिँ त्यहाँ डट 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 9वटा डट लेखेर त्यहाँ बनाउन सक्नुहुन्छ कपीमा लेख्दै हुनुहुन्छ भने। त्यो 9वटा डटलाई चाहिँ गुगल एप्स भन्छौँ हामी, यहाँ क्लिक गर्ने। हेर्नुहोस् है, जिमेल लगइन गरिसके पछाडि गुगल एप्समा क्लिक गर्ने। हिजो हामी सेटिङमा गएको थियौँ नि, त्यो सम्झिन सजिलो, सेटिङ र प्रोफाइल पिक्चर्सको बिचमा गुगल एप्स छ, यहाँ क्लिक गर्ने।
ज्याकेट पनि ल्याएको ल।
ओके उत्तम सर, अलि नोइज आइरहेको
मजाले ज्याकेट ल्याएको बरु चेन नलगाऊ।
उत्तम सरको अलिकति नोइस आएछ सर, अलिक सरले म्युट गरिदिनु भयो। ओके, अब यो गुगल एप्समा गइसकेपछि यहाँको यो ड्राइभ चाहिँ तल माथि हुनसक्छ है सर म्याडमहरू। यसरी धेरै अप्सनहरू छन्, कहाँ छ भन्ने कुरा चाहिँ खोज्नु होला नि। अब प्रयोग हुनेलाई चाहिँ तानेर यता माथि राख्न पनि सक्छौँ हामी। यसलाई स्क्रोल गर्नुभयो भने हेर्नुहोस् त कतिवटा छन्। यसमा चाहिँ सबै नगरे पनि हामी केही कुराहरू चाहिँ गर्छौँ यहाँ बिस्तारै है। यो गुगल एप्लिकेसन हेर्दा यो गुगल एप्समा धेरै छन्, त्यसमध्ये तपाईँको ड्राइभ भन्ने अप्सन कहाँ छ हेर्नु होला। कसैको तल हुन्छ, कसैको माथि हुन्छ, तर बोकेर तपाईँले जहाँ पनि यसरी ड्र्याग गरेर लान सक्नुहुन्छ। यो गुगल एप्सको ड्राइभमा क्लिक गर्नु होला। ल, हामी गुगल ड्राइभमा पस्दैछौँ है। ओके, अब यो गुगल ड्राइभमा पसिसके पछाडि यहाँ मेरोमा नेपालीमा आइरहेछ। अब यसलाई इङ्ग्लिसमा, तपाईँहरूको इङ्ग्लिसमा पनि आउन सक्छ, अथवा हिजो हामीले यो उताबाट ल्याङ्ग्वेज त चेन्ज गरेको थियो, यहाँ चाहिँ भएन। यसको पनि ल्याङ्ग्वेज चेन्ज गर्न सकिन्छ। हामी यहाँ भाषा भन्ने छ, म इङ्ग्लिसमै बनाउँछु है त। यहाँ यो अलिकति इङ्ग्लिस बनाइराखौँ। के हो,
युएस के युके हानिदियो भने हुन्छ होला हौ।
इङ्ग्लिस त इङ्ग्लिस किन आउँदैन त? र युनाइटेड स्टेट्स भनेर छान्दै मैले। ओके, ल यो ल्याङ्ग्वेजमा नेपाली थियो र मैले चेन्ज गरेँ, सरी फेरि चेन्ज भएन के हो कता। ओके गरिएन छ हामीले। यसरी यहाँबाट चाहिँ इङ्ग्लिस गर्नुहोस्। डिफल्ट ल्याङ्ग्वेजमा यो भइसके पछाडि यसको आउनुपर्ने के भयो फेरि? Add another language. ल हामीले ठिकै छ, यो भाषा हामीले यसरी परिवर्तन गर्नुपर्ने हो। यहाँ अलिकति यस्तो समस्या देखायो, म यसलाई हेरौँला। यहाँहरू यसरी यो यसमा चाहिँ पुग्नु भयो कि भएन? सर म्याडमहरू सुन्दै हुनुहुन्छ होइन?
पुगेको छु सर।
यस पुग्नुभयो होइन? त्यसो भने यहाँनिर तपाईँहरूको यो न्यू यता यो भन्ने कुराहरू आएको छ होला। यहाँ देख्नुभयो नि होइन? ल, सर्वप्रथम अब यो गुगल ड्राइभको प्रयोग के हो भन्ने कुरा अघि पनि मैले भने। यहाँ हेर्नुहोस् है, मैले थुप्रो कुरा राखेको छु, भरे तपाईँहरूलाई यो म सेयर पनि गरौँला। जस्तो यहाँ हेर्नुहोस्, attendance, classroom, drive 1, drive 2, drive 3, MOST training भन्छ, MOST training, PPT file. हेर्नुहोस् त, यहाँभित्र चाहिँ थुप्रो कुराहरू राखिएका हुन्छन्। यस्ता धेरै फाइलहरू चाहिँ राखिएको हुन्छ। यहाँ चाहिँ कुन कुन क्लासहरू पढाएका कुराहरू पनि छन्, त्यो पनि यहाँहरूलाई चाहिँ यसरी हामीले पछि लिङ्क दिन सक्छौँ। भिडियोहरू पनि राखेर लिङ्क पठाउने भनेको यहीँबाट हो है। र यसरी हामीले गुगल ड्राइभमा पुगिसके पछाडि, यो गुगल ड्राइभमा हामी पुगिसकेपछि कहाँबाट पुग्यौँ फेरि हेर्नु होला।
साउन्ड नै राम्रो बुझिँदैन सर।
हजुर,
साउन्ड नै आउँदैन, बेला बेलै आउँदैन, हराउँछ।
अहिले पनि त्यस्तो भइरहेछ?
हजुर सर, काटिँदै आउँदै गर्छ
सर। साउन्ड अड्किरहेको छ।
नै त म यो नेटलाई अलिकति मिलाइहेर्छु।
एकचोटि फेरि
नेटको टावर त पुरै देखा।
नेटको प्रब्लम होला, हामीले त सुनिरहेको छौँ।
ठिक छ, ल म फेरि रिपिट गरेँ है त। हामी
अहिले नेट अलिक समस्या छ र यहाँ अघि नै चाहिँ त्यस्तो भइरहेको थियो, अहिले तत्काल त मेरोमा चाहिँ ठिक छ।
मेरा पनि ठिक छ है, मेरा पनि ठिक छ, मैले राम्रो सुनेको छ।
ए
राम्रै छ
होइन, साउन्ड आइरहेको छ।
राम्रो छ हाम्रोमा।
त्यस्तो भने यहाँहरूकैमा पनि त्यो नेटको समस्या भयो भने त्यस्तो हुन्छ होला है।
हजुर सर, त्यस्तो पनि हुनसक्छ सर।
होइन
ओके, ल म फेरि यहाँहरूलाई गएँ। हामी यो गुगल एप्समा गएर गुगल ड्राइभमा गइसके पछाडि यहाँहरूलाई यस्तो खालको एउटा इन्टरफेस आउँछ। यो इन्टरफेसमा चाहिँ हामीले अघि त्यो ल्याङ्ग्वेज चेन्ज गरेर एकचोटि बाहिर आए पछाडि चाहिँ यसको ल्याङ्ग्वेजमा चेन्ज हुने रहेछ यो ड्राइभमा। मलाई पनि त्यो यहीँ चेन्ज भएन भन्ने अघि भइरहेको थियो। ल यो भइसके पछाडि यहाँहरूको जे भए पनि तपाईँहरूको यो इन्टरफेस भनेको ड्राइभको इन्टरफेस हो। यहाँ चाहिँ हामीलाई यहाँ देखाइरहेको छ हेर्नुहोस् त, स्टोरेज चाहिँ 15 GB हामीले पाउँछौँ, 15 GB पाउँछौँ। यो मेरो नयाँ जिमेल एकाउन्ट भएको हुनाले यसमा धेरै युज भएको छैनन्। यहाँ मेरो जस्तो 971.7 MB मात्रै युज भएको छ, 15 GB नै खाली छ भन्दा हुन्छ। त्यसले गर्दा अब यो 15 GB भनेको धेरै नै हो। हामीले धेरै डकुमेन्ट्सहरू यसमा सेभ गरेर राख्न सक्छौँ। र यहाँ सेभ गर्नु र हाम्रो उता डेस्कटपमा डी ड्राइभमा सेभ गर्नुमा डिफ्रेन्सेस हामीले क्लियर हुनुपर्छ है। यहाँ सेभ गरेको चाहिँ यहाँहरूले पेन ड्राइभमा, सिडीमा केहीमा बोकेर जानु पर्दैन। यहाँ भएको कुरा तपाईँहरूले त्यहाँ बडा क्षेत्रको कुनै आफ्नो घरबाट सेभ गर्नुभयो, यहाँ अपलोड गर्नुभयो आफ्नो कम्प्युटरको डाटाहरू, काठमाडौँमा गएर पनि यसलाई चाहिँ तपाईँले केहीमा नबोकी गइकन यहीँबाट खुत्रुक्कै जिमेलमा लगइन गरेर ड्राइभमा गएर यहाँबाट डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर युज गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, यहाँ हामीले राखेका डकुमेन्ट्सहरू चाहिँ लिङ्कको मार्फतबाट विद्यार्थीहरूलाई पनि हामी एकैचोटि सबैलाई मेसेन्जरको थ्रुबाट अथवा जिमेलको मेल गरेर पनि हामी पठाउन सक्छौँ। त्यसको लागि हामीले पहिला के बुझ्नु पर्यो त भन्दा हामीले यो ड्राइभमा पुगिसके पछाडि यस्ता फोल्डरहरू कसरी बनाउने त्यो कुरा हेरौँ पहिला। सर्वप्रथम हामी गुगल ड्राइभमा जाने कुरा भनेको जिमेलमा लगइन भएर गुगल एप्समा गएर ड्राइभमा जानुपर्ने रहेछ। ड्राइभमा गइसके पछाडि हाम्रो यो ड्राइभको इन्टरफेस आउँछ। यहाँहरू फर्स्ट टाइम हुनुहुन्छ भने गो it भन्ने केही मेसेजहरू आउला, नेक्स्ट भन्ने त्यो गरिदिनु होला। त्यो गरिसकेपछि यहाँ तपाईँहरूको यो खाली हुन्छ, यो खाली स्क्रिन हुन्छ।
हुँदैन,
अहिले म यहाँहरूलाई सेयर गराउँछु।
जतन गरेर राख्नुपर्छ ममाको भनेर फालिदिन्छ त्यसरी।
त्यस पछाडि हामीले आफ्नो यो भित्र फोल्डर बनाउनको लागि दुईटा तरिका प्रयोग गर्छौँ। सर म्याडमहरू ध्यान दिनु होला। यो न्यूमा गएर क्लिक गरेर यहाँ फोल्डरमा क्लिक गरेर पनि हामी फोल्डर बनाउन सक्छौँ। जस्तो मैले आइसिटी ट्रेनिङ 2020 भनेर लेखेँ, आइसिटी ट्रेनिङ 2020 भनेर फोल्डर बनाएर क्रिएट गर्ने। यहाँ हेर्नुहोस् है, यहाँ तल थपिन्छ आइसिटी ट्रेनिङ 2020 भनेर थप। अथवा यहाँ अघि मैले न्यूमा गएर फोल्डरमा गरेँ, अथवा हामीले यो यहाँ राइट क्लिक गरेर पनि न्यू फोल्डर भन्ने बनाउन सक्छौँ। हामी फोल्डर बनाउनु त राइट क्लिकबाट गर्थ्यौँ नि त, त्यो राइट क्लिक पनि अप्सन यहाँ प्रोभाइड हुन्छ। यहाँ राइट क्लिक गर्ने, न्यू फोल्डर गर्ने। अब हेर्नुहोस् अर्को फोल्डर बन्यो यहाँ है। यसरी हामी फोल्डर बनाउन सक्छौँ। अब फोल्डर बनाउनु चाहिँ किन भन्दा फोल्डर नबनाइकन डकुमेन्टहरू फाइलहरू अपलोड गर्नुभयो भने चाहिँ छरिएर बस्छ। जसरी हामीले अहिले हेर्नुहोस् त, यो यहाँ मैले यो डेस्कटपमा कस्तो अनम्यानेज तरिकाले राखेको छु, धेरै फाइलहरू छन्, यो कुन फाइल के हो भन्ने कुरा छैन यहाँनिर। तर मैले यहाँनिर प्रेजेन्टेसन भनेर राखेको छु। यो प्रेजेन्टेसन भन्ने भित्र फोल्डर भयो, यो भित्र राखेको छ। हेर्नुहोस् त यहाँ अहिलेसम्मका हाम्रो प्रेजेन्टेसनहरू सबै यहाँ छ। भनेको फोल्डर बनाएर राख्दा सबै कलेक्टेड भएर बस्छन्, त्यो चाहिँ दराजमा मिलाएर राखे जस्तो भयो। फोल्डर नबनाए यसरी छरेर राख्दा चाहिँ छरपष्ट भएर बस्छन्। त्यसले गर्दा ड्राइभमा पनि हामीले फोल्डर बनाएर राख्नु चाहिँ राम्रो हो। र त्यो फोल्डर कसरी बनिँदो रहेछ भन्ने कुरा यहाँहरूलाई मैले सेयर गरिसकेको छु। न्यूमा गएर फोल्डरमा क्लिक गरेर यहाँ फोल्डर नेम दिएर क्रिएट गर्ने एउटा, अथवा यहाँ राइट क्लिक गरेर न्यू फोल्डर गरेर फोल्डर नेम दिएर क्रिएट गर्ने एउटा। मैले यहाँ अहिलेलाई दुईटा बनाएँ, एउटा बडा क्षेत्र, एउटा आइसिटी ट्रेनिङ 2020 भनेर बनाएँ। अब प्रोसेसले हामी हेर्दैछौँ है। अब फोल्डरभित्र चाहिँ हामीले आफ्नो कम्प्युटरका फाइल अथवा फोल्डरलाई यहाँ राख्नु छ नि त। त्यो गर्नको लागि हामी के गर्छौँ भन्दा, जस्तो तपाईँलाई मैले डी ड्राइभभित्र एउटा फोल्डर बनाएर त्यहाँभित्र फाइल सेभ गर भन्दाखेरि हामीले पहिले कहाँ जानु पर्यो? कम्प्युटर खोल्नु पर्यो, भनेको ड्राइभ खोलेको भयो।
डी ड्राइभ खोल्नु पर्यो भनेको ड्राइभ खोल्यो हामीले, अनि दमक भन्ने फोल्डरभित्र पसेर पो हामीले फाइल सेभ गर्छौँ नि। सिमिलरली यहाँ पनि हामीले ड्राइभमा गइयो, ड्राइभमा गइसकेपछि फोल्डर बनाइयो, फोल्डरभित्र पसेर, फोल्डरभित्र पस्ने भनेको फोल्डरलाई डबल क्लिक गर्ने अथवा फोल्डरलाई राइट क्लिक गरेर ओपन गर्ने पनि हुन्छ है। ओपन मात्रै गर्दा पनि भयो, ओपन विथ मोर एप्स गर्दा पनि भयो। हामीले सिमिलरली चाहिँ पहिले चाहिँ के गर्छ, क्लिक गरेर अथवा डबल क्लिक गरेर खोल्छौँ। ल फोल्डरमा गयो, अहिले यो फोल्डरमा केही पनि छैन, यहाँ अहिले खाली छ है। अब यो फोल्डरभित्र फाइल कसरी हामीले अपलोड गर्ने हेर्नुहोस् है। फाइल अथवा फोल्डर अपलोड गर्न पनि दुईटा तरिका छन्। तपाईँले न्यूमा गएर फाइल अपलोड अथवा फोल्डर अपलोड गर्न सक्नुहुन्छ। फाइल अपलोड गर्दा फाइल अपलोड हुन्छ, फोल्डर अपलोड गर्दा डाइरेक्ट फोल्डरै अपलोड हुन्छ। यहाँ चाहिँ जिप गरिराख्नु पर्दैन, अटोमेटिकल्ली फोल्डर चाहिँ जति साइजको भए पनि अपलोड हुन्छ, तर जति साइज भनेर चाहिँ फेरि 15 GB भन्दा बढीको चाहिँ पाइँदैन है, यसलाई चाहिँ ध्यान दिनु। हामीलाई यसले प्रोभाइड गरेको स्पेस 15 GB हो। 15 GB सम्मको चाहिँ हामीले फाइल अथवा फोल्डर, त्यो अडियो होस्, भिडियो होस्, टेक्स्ट होस्, जेसुकै खालको भए पनि अपलोड गर्न सक्छौँ। सर्वप्रथम यहाँहरूलाई फेरि मैले भने यो एउटा गुगल ड्राइभमा गएर हामी फोल्डर बनाउँछौँ। फोल्डर बनाउनको लागि चाहिँ न्यूमा गएर फोल्डरमा क्लिक गरेर फोल्डर बनाइसके पछाडि त्यो फोल्डरमा डबल क्लिक गरेर त्यो भित्र पस्नुहोस्। अब how to upload file, file कसरी अपलोड गर्ने त भन्दा क्लिक अन न्यू, हेर्नुहोस् है, न्यूमा क्लिक गर्ने, क्लिक अन फाइल अपलोड, न्यूमा क्लिक गरेर फाइल अपलोडमा क्लिक गर्ने। त्यति भएपछि तपाईँले कहाँको फाइल अपलोड गर्न चाहनुहुन्छ त्यो यसले यहाँ पाथ दिन्छ। मैले डेस्कटपको आज डे 18 को गुगल ड्राइभ भन्ने फाइललाई अपलोड गर्दैछु। यसलाई क्लिक गरेँ मैले र ओपन गरे पछाडि यो यहाँ हेर्नुहोस् त, यी स्टार्टिङ भन्छ यहाँ। ल यो अपलोड हुँदैछ है, ए ल अपलोड भइसक्यो। यहाँ राइट लागेपछि अपलोड भयो। Day 18 Google Drive 1 upload completed भन्यो। ए मेरो यो गुगल ड्राइभमा आयो। अब यहाँ आएकोमा के भयो त भन्दा तपाईँले कुरा बुझ्नु होला, यो डेस्कटपमा भएको चाहिँ मेरो ल्यापटपमा छ। मैले ल्यापटप बोकेर हिँडेँ भने यो फाइल मसँग गयो, होइन भने त मेरो घरमै रह्यो। अब म यहाँबाट मानिलिउँ चाहिँ पोखरा पुगेँ, मलाई यो डे 18 को गुगल ड्राइभको फाइल चाहियो। अब मैले के गर्नु पर्यो त भन्दा कि चाहिँ मैले घरमा भनेर यसलाई मेल गराइ माग्नु पर्यो, होइन भने यस्तै डकुमेन्ट मैले त्यहाँ बसेर बनाउनु पर्यो। अब त्यो गर्नुभन्दा मैले ल्यापटप नलिई गएँ, पोखरा पुगेको थिएँ, म जिमेल खोल्छु। मैले यो ड्राइभमा अपलोड गरेको फाइल चाहिँ म जिमेल यसरी नै खोल्छु भनेको यहाँहरूको यसरी हामी जिमेलमा लगइन हुन्छौँ। म यहाँ न्यू एप्समा गएर ड्राइभमा जान्छु। ड्राइभमा गएर जाने बित्तिकै मैले यसरी अपलोड गरेको यो बडा क्षेत्र भन्ने फोल्डर सबै पाउँछु म। त्यहाँबाट यसलाई खोलेपछि मैले यो फाइल पाएँ। अब मैले अर्काको कम्प्युटरबाट जिमेल खोले पनि पाएँ, मोबाइलबाट खोले पनि पाएँ, डेस्कटपबाट खोले पनि पाएँ। यो पाइसकेपछि अब यसलाई म कसरी त्यहाँ चाहिँ एडिट गर्छु त भन्दा यसलाई म डाउनलोड गर्छु। हेर्नुहोस्, यसरी अपलोड गरेको फाइललाई हामीले डाउनलोड गर्ने तरिका भनेको चाहिँ अघिको स्लाइडमा पनि छ। यी माथि राइट क्लिक गर्नुहोस् र यहाँ डाउनलोड भन्ने अप्सन आउँछ, यसमा क्लिक गरिदिनुहोस्। तपाईँको यो फाइल फेरि जुन कम्प्युटरबाट म लगइन भएको थिएँ मेलमा, त्यही कम्प्युटरमा डाउनलोड भयो। हुँदैछ यहाँ डाउनलोडिङ भन्दैछ। यहाँ सर म्याडमहरूले देखिराख्नु भएको छ नि होइन?
छ सर।
सर डाउनलोड गर्न फेरि भनिदिनुहोस् न।
ओके,
देखिरहेको छ।
डाउनलोड गर्न त्यही फाइलमाथि राइट क्लिक गर्नुहोस् अनि यहाँ डाउनलोड भन्ने अप्सन आउँछ है। राइट क्लिक अनि केमा जानुपर्ने रहेछ, डाउनलोडमा। ल यो डाउनलोड गरेको कुरा कहाँ आउँछ त भन्दा हामीले हिजो पनि हेरिसकेका छौँ। दिस पिसीमा जानुहोस् अथवा माई कम्प्युटरमा जानुहोस्, यहाँ डाउनलोड्स भन्ने आउँछ हाम्रो। यो डाउनलोड्स यतापट्टि आएको हुन्छ। डाउनलोड्समा गयो भने यहाँ हेर्नुहोस् त, यी डे 18 गुगल ड्राइभ भन्ने अघि हामीले प्रेजेन्टेसन गरेको फाइल यहाँ डाउनलोड भयो। अब यसलाई म मजाले पावर पोइन्टमा खोलेर यसलाई रियुज गर्न सक्छु। यो कसरी पोसिबल भयो? म अहिले मेरै ल्यापटपबाट भएर होइन, अनि यो डाउनलोड गरेकोलाई एकचोटि चाहिँ इनेबल एडिटिङ चाहिँ गर्नुपर्छ अनि एडिट गर्न पाउनुहुन्छ है। यो चाहिँ यसको यो बुझ्दा यो अघि हामीले प्रेजेन्ट गरेको फाइल यहाँ आयो। यो कसरी बुझ्नुहोस् तपाईँहरूले भने मैले दमकमा बसेर गुगल ड्राइभमा हालेँ र फेरि धेरै दिन पछाडि टाढा गएँ, मानिलिउँ काठमाडौँ गएँ, पोखरा गएँ, त्यहाँ यो फाइल मैले यसरी डाउनलोड गरेर हेर्न सक्छु। यो कुरा गर्नको लागि चाहिँ हामी के को आवश्यकता पर्दो रहेछ भन्दा गुगल ड्राइभ भनेको गुगल ड्राइभ भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने अहिले यो बडा क्षेत्र भन्ने फोल्डर चाहिँ कहाँ बन्ने हो भन्दा मेरो कम्प्युटरमा होइन, गुगलको सर्भर हुन्छ, गुगलको एउटा मेन कम्प्युटर हुन्छ, धेरै रिजनल सर्भरहरू यसले म्यानेज गरेको हुन्छ। त्यहाँ चाहिँ करोडौँ जिबी टिबीको स्पेस हुन्छ। त्यहाँ हामीले जति काम गर्छौँ ती सबै गएर अनलाइनमा गरेका कुराहरू, हामीलाई दिने इन्फर्मेसनहरू, युट्युबमा बनाएका भिडियोहरू सबै त्यसले आफ्नो स्पेसमा चाहिँ राखेको हुन्छ। त्यो उसले उसको कम्प्युटरको चाहिँ हार्ड डिस्कको एउटा सानो पार्ट्स 15 जिबीमा चाहिँ गएर हाम्रो बसेको। त्यही भएर त्यो त्यहाँ बसेको कारणले गर्दा त्यो चाहिँ जहिले 24 our on हुन्छ। अनि हामीले जिमेलमा लगइन हुँदा त्यो सर्भरमा लगइन हुन्छौँ, अनि त्यो सर्भरको ड्राइभमा जानु भनेको त्यो कम्प्युटरबाट हामीले एक्सेस गरेको प्रोसेस चाहिँ लेन्दी छ नि सम्झिँदाखेरि। यो हामीले हाम्रो कम्प्युटरको हार्ड डिस्कमा भएको फाइललाई गुगलले प्रोभाइड गरेको उसको सर्भरको हार्ड डिस्कको हामीलाई एभाइलेबल गराएको 15 जिबीको स्पेसको एउटा पार्ट्स गएर बसेको, त्यो चाहिँ एक ठाउँ हुन्छ। त्यो 24 our on हुने कारणले गर्दा हामीले जहाँबाट लगइन गरे पनि त्यसलाई एक्सेस गर्न सक्छौँ। यसलाई यहाँहरूले कसरी बुझ्नुहोस् भने ब्याङ्कमा पैसा जम्मा गर्नुभयो, तपाईँले मोबाइल ब्याङ्किङ सिस्टम लिनुभएको छ भने राति दिउँसो जहिले पनि मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ नि, त्यो कसरी पोसिबल भयो त? त्यो ब्याङ्कको कम्प्युटर बन्द भएका बेला पनि तपाईँले पाउनुहुन्छ। भनेको मतलब तपाईँको त्यो ब्याङ्कको कम्प्युटरमा तपाईँको रेकर्ड बसेको हुँदैन, त्यो तपाईँको ब्याङ्कको कम्प्युटरमा इन्ट्री गरेको कुरा चाहिँ उसको एउटा सर्भर कम्प्युटर हुन्छ, मेन कम्प्युटर, त्यसमा बसेको हुन्छ। अनि त्यो सर्भर चाहिँ 24 our on हुन्छ। यदि त्यो अफ भयो भने चाहिँ सर्भर डाउन भन्छन् क्या, आज सर्भर डाउन भएको छ त्यो भएर काम हुँदैन भन्छन् नि, अलि ढिलो भयो भन्छन्। त्यो भनेको चाहिँ एउटा मेन कम्प्युटर सेन्ट्रलाइज हुन्छ क्या डाटाहरू चाहिँ। त्यो सेन्ट्रलाइज भएपछि के हुन्छ भन्दा सबैको रिक्वेस्ट त्यहाँ पुग्छ अनि उसले चाहिँ एक्नोलेज गरे पछाडि हामीले काम गर्न पाउँछौँ। सिमिलरली यो गुगल ड्राइभ पनि हामी जतिजना युजर्सले जिमेल बनाए पनि उसले प्रत्येक जिमेल एकाउन्टै पछि 15 जिबी चाहिँ यो गुगलले दिँदो रहेछ। भनेपछि त्यसको स्टोरेज क्यापासिटी कति छ, trillions of millions of terabytes, octabytes, zettabytes के हो त्यति स्पेसको चाहिँ यसले बनाएको हुन्छ। त्यो मध्येको हामीले 15 जिबी पाएका हौँ र उसको कम्प्युटर जहिले अन हुने हुनाले हामी इन्टरनेटको थ्रुबाट त्यो कम्प्युटरसँग नेटवर्क भएर हामी यसरी डाउनलोड अपलोड गर्न सक्छौँ भन्ने कुरा बुझौँ। यो अलिकति थ्योरिटिकल्ली बुझ्न चाहिँ हामीलाई त्यसरी बुझ्न सकिन्छ भन्ने कुरा मैले यहाँलाई सेयर गरेँ। र अब थोरै यहाँहरू यहाँ म्यासेज पनि केहीहरू आएका छन्, भिडियो आएछ, तुलसी सरले भिडियो हालिदिनु भयो, धन्यवाद। हिजोको भिडियो पनि आएको छ यहाँनिर हेर्नुहोला। अब यहाँ चन्द्र खड्काले भन्नुभएको छ फेरि प्रोसेस भन्नु न सर भनेर। म आज यहाँहरूबाटै गर्न लगाउँछु, यहाँहरूले चाहिँ गर्दै गर्नुहुन्छ साथीहरूले, त्यो प्रोसेस पनि हेर्दै लेख्दै पनि जानु होला है। अब एक दुईवटा म यहाँबाट गराइहालेँ। ल मैले यहाँ हजुर
बालकुमार सर। सर यो जस्तै कि भिडियोहरू 15 जिबीको जस्तो जिप्ट गर्दा त्यसको के साइज घट्छ कि घट्दैन सर?
जिप गर्नुभयो भने घटेर जान्छ सर। अब जिप नगरी पनि अपलोड गर्न सकिन्छ, तर त्यो 15 जिबीसम्म छ।
अनि त्यही त मैले भिडियोहरू अपलोड गरेको थिएँ कि मेरो स्पेस पनि भरिएको छ, त्यो 14.93 जिबी भएछ। अनि त्यसलाई मानौँ मैले डाउनलोड गरेर अनि डिलिट गरेर फेरि जिप्ट गरेर हाल्यो भने त के त्यसको स्पेस कम हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, त्यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुहोस् अनि जिप गर्नुहोस्, उताको डिलिट गरिदिनुहोस् अनि फेरि पठाउनुहोस्, घट्छ स्पेस।
ए हुन्छ सर। अनि यो त्यो ट्रान्स भनेको डिलिटै होला नि सर, के हो सर?
ल हजुर हजुर, ल अब
ए हुन्छ सर।
बालकुमार सर, बालकुमार सर,
म यहाँ हजुर हजुर
हजुर हजुर।
म स्क्रिन सेयर गरौँ त?
हुन्छ। ल अमृता म्याडमले गर्दै हुनुहुन्छ है त। ल हजुरलाई ल यसलाई आउँछु।
हस् हुन्छ।
सुरुदेखि गर्नुहोस् त, जिमेल लगइनदेखि सबै साथीहरूले हेर्दै टिप्दै गर्नु होला है। यो बिस्तारै गरौँ, इम्पोर्टेन्ट कुरा छ। म्याडम खोइ
गर्दैछु सर।
ल हजुरले भन्दै गर्नुहोस् त के बुझ्नु भएको छ, अनि केही बिचमा केही परेछ भने सरहरूले सहजीकरण गरिदिनुहुन्छ।
ए हुन्छ सर, हवस् सर, हवस् सर, हुन्छ सर, हवस्, म सुरुदेखि नै गर्दैछु सर।
हस्,
स्क्रिन सेयर त भइरहेछ नि सर, होइन?
भयो म्याम, भयो।
ए हजुर, अब मैले यहाँ गुगल उसमा गएर
एकदम भयो।
हजुर
मैले यो उसमा गएँ, अनि त्यस पछाडि मैले गुगल ड्राइभमा गएँ होइन सर?
हजुर,
अनि गुगल ड्राइभमा गइसकेपछि यो फाइलहरू आयो। यसमा मैले
न्युमा क्लिक गर्नुभयो।
न्युमा क्लिक गर्ने, अनि यो फाइल अपलोड अथवा फाइल फोल्डर अपलोड।
पहिले फोल्डर बनाउनु न म्याडम, फोल्डर बनाउनु न पहिले, फोल्डरमा क्लिक गर्नु न।
हजुर, ए यो
माथिको फोल्डरमा क्लिक गरेर एउटा प्रकाश मावि हो, नाम बनाउनु न प्रकाश मावि भनेर।
फोल्डर गरेँ। हजुर हुन्छ सर। प्रकाश मावि बनाएँ होइन सर?
हजुर, क्रिएट गरिदिनु।
त्यस पछाडि मैले क्रिएट गरेँ। अब यहाँ पुगिसकेपछि मैले फेरि न्युमा जाने होइन सर?
हजुर,
अनि फाइल अपलोड।
अपलोड।
अब यो
फोल्डरमा गएर गर्नुभएको राम्रो हुन्छ मिस।
हजुर सर,
म्याडमको यहाँ अलिकति मिस भयो है, तपाईँले यहाँ अपलोड गर्नुभयो भने चाहिँ
फोल्डरमा जानु न मिस प्रकाश मावि।
प्रकाश मावि फोल्डरमा यहाँ ए यहाँ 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 गएँ होइन सर?
हजुर, त्यहाँ गएर चाहिँ क्लिक हजुर,
मैले यो ओपन गर्ने हो?
होइन होइन, न्युमै गर।
क्लिक गर्नु, त्यहीँ क्लिक गर्नु न अनि चाहिँ
डबल क्लिक गरिदिनु न, डबल
हजुर
अब चाहिँ न्युमा गएर, अब न्युमा गएर गर्नु मिस।
ए
हजुर, न्युमा गएँ अनि फाइल अपलोड,
फाइल अपलोड। हजुर
अनि फाइल अपलोड गरेँ। अनि त्यस पछाडि यो फाइलहरू चाहिँ मैले त्यसमा हाल्ने हो।
हजुर हजुर, कुन हाल्नुहुन्छ त्यसैलाई क्लिक गरिदिनु नि।
ल मानौ यो क्वेसन अफ इकोनोमिक्स भनेर हालिदिएँ है,
प्रकाश मावि। ओके,
हजुर,
अनि ओपन।
ओपन।
अब यो के मेरो उसमा आएर बस्यो त?
अपलोड हुँदैछ अब।
ए क्वेसन अफ इकोनोमिक्स।
आयो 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 मिस।
ए अनि यो त किन यस्तो आयो त? यो के भएर यो सपोर्ट भएन कि के भयो? हेर्नु त यो त्यही त।
फन्ट मिस चेन्ज भएको केही पनि हुँदैन, फन्ट चेन्ज भएको
होइन, यसलाई डाउनलोड गर्दाखेरि आइहाल्दो रहेछ।
ए ए ए हजुर,
सही आउँछ डाउनलोड गरेर हेर्दा।
ए हजुर हजुर, डाउनलोड गरेर हेरेपछि अब यति नै हो कि हाम्रो अझै प्रोसेस छ?
अब यसलाई डाउनलोड गर्नुपर्छ, यसलाई डाउनलोड गर्नुपर्छ।
डाउनलोड गर्नु, त्यसलाई डाउनलोड गर्नु त।
राइट क्लिक गर्नु पर्यो होइन सर डाउनलोड गर्नुलाई?
डाउनलोड भनेको मैले राइट क्लिक गरेँ होइन, त्यस पछाडि यहाँनिर गएँ, डाउनलोड गरिदिएँ।
डाउनलोड।
हो, अब चाहिँ हेर्नु
अब चाहिँ हेर्नु न, अब तल त्यो देखाइरहेको छ एरो, त्यसमा क्लिक गर्नुहोस् त।
यहाँ सर,
सानो
तल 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 एउटा यसो सानो बाण यस्तो एरो छ नि,
हो त्यो त्यसैमा एरोमा त्यो क्लिक गर्नु।
यो सर,
हजुर,
एरो छ नि त्यहाँनिर यस्तो लेफ्ट कर्नरमा हो।
ए वान अपलोड कम्प्लिट भएको ठाउँ सर।
हुन्छ मिस, त्यहाँबाट ओपन गर्नु न हुन्छ। भयो भयो भइसक्यो।
ए ए ए डाउनलोड गरेपछि चाहिँ हुने रहेछ होइन?
ए अघि पठाएको डाउनलोड।
जस्ता तस्तै हुन्छ। हजुर, जस्ता तस्तै हुन्छ।
ए हस्।
माथि तपाईँले इनेबल एडिटिङ गर्नुपर्छ है, यो डाउनलोड गरेर।
एडिटिङ गर्नु पर्छ है अनि बल्ल।
ए यो
हजुर
एडिट गर्न।
हजुर, अब चाहिँ फेरि त्यसलाई एडिट गर्न सक्नुभयो।
हजुर, अब भयो सर मेरो।
भयो, धन्यवाद, राम्रो बधाई छ।
ल हस्, धन्यवाद सर, सहयोगको लागि धन्यवाद सरहरू सबैलाई।
ल, धेरै राम्रो गर्नुभयो म्याडमले, अहिले गरे जति सबै गर्नुभयो। अब लगभग साथीहरूले बुझ्नु पनि भयो होला। फेरि एकचोटि
अब सर
हजुर
यो डाउनलोड भयो, हेरियो पनि सर होइन। अब जस्तो त्यसलाई मेरो कुन ड्राइभमा गएर कहाँ बसेको छ, डाउनलोडमा गएर बसेको छ भन्नलाई यसलाई मिनिमाइज गरेर अनि आफ्नो फोल्डरमा जाने सर।
हजुर, त्यो चाहिँ तपाईँले यसलाई मिनिमाइज गर्ने अथवा क्यान्सलै गर्दै पनि सक्यो भने, अनि त्यही दिस पिसीमा गएर डाउनलोड्स भन्नेमा जानुभयो भने सबभन्दा माथि तल कता खोज्नु पर्यो, त्यो डाउनलोड हुँदा त्यो फाइल नाम के थियो चाहिँ हेर्नु होला,
हजुर, ए हजुर हजुर, ए
अनि त्यो डाउनलोड भएर बस्छ सर।
अनि त्यो त यो यसैमा बसिरहेको हुन्छ, त्यहाँ हाम्रो कम्प्युटरमा पनि बसेको हुन्छ डाउनलोड फाइलमा।
हाम्रो कम्प्युटरमा त डाउनलोड हुन्छ त, यता त सकिगयो नि।
यता त्यही त उहाँ पनि गएर बस्छ, उहाँको पनि त्यो स्पेस लिइरहेको हुन्छ अनि यो चाहिँ यतापट्टि बसेको हुन्छ।
गुगल ड्राइभको त छँदैछ, उता डाउनलोड भएपछि हाम्रो ड्राइभमा पनि बस्यो, हार्ड डिस्कमा पनि।
ए
अब यो डाउनलोड भएको कुरा हेर्ने चाहिँ अरू अरू तरिका पनि छन् सर, त्यहीँबाट पनि तपाईँको डाउनलोड भइसके पछाडि तल साइडमा show in folder भन्ने आउँछ नि त्यहाँ,
भन्ने हुन्छ, ती पनि हेर्न सकिन्छ।
त्यहीँबाट पनि हेर्न सकिन्छ। फेरि हेरौँला। ल अब म्याडमले गर्नुभयो यहाँ हाम्रो
एकपल्ट हेरेपछि फेरि अर्कोपल्ट त्यो देखाउँदैन नि सर? त्यो
देखाउँछ देखाउँछ।
त्यस्तो देखिएन कता त्यो
ए त्यो सो इन फोल्डर भन्ने सर?
हजुर।
त्यो त एकचोटि हेरिसकेपछि अर्कोचोटि त्यसलाई बन्द गरेपछि त देखाउँदैन, फेरि तपाईँले डाउनलोड्सभित्रै हेर्नुपर्छ।
डाउनलोड्सभित्रै देखाउनुपर्छ।
ए
ल यहाँ एकचोटि अब हामी सरबाट हेरौँ न त।
बसिरहँदैन क्या त्यहाँ
यहाँ हाम्रो ल हाम्रो चाहिँ
जोडेर हाजिरी गरिदिनु ल।
हजुर सर।
हाम्रो Shankar Mehta sir, Shankar Mehta sir, Shankar sir, sir बोल्नु भएन खै अलि।
हाम्रो पाला आयो हुन्छ नि त सर।
हजुर सर।
Shankar Mehta sir.
हजुर सर।
सर मोबाइलमा कि ल्यापटपमा हुनुहुन्छ?
सर म आज ल्यापटप मेरो कनेक्ट भएर मोबाइलमा मैले पढ्न सकिरहेको छुइनँ सर आज।
ए ल ठिक छ ल।
सर शोभा विश्वकर्मा म्यामले हात उठाइराख्नु भएको छ।
शोभा म्याडम भन्नुहोस् त।
हजुर सर, यो हामीले यो ड्राइभमा लगाएको अब सिक्नका लागि मात्रै लगाउँदाखेरि त अब त्यसलाई डिलिट गर्नलाई चाहिँ कसरी गर्नु आएन अनि सर, लाउन त आयो।
ए हुन्छ, त्यो हेरौँला। तपाईँले अहिलेसम्म गरेकोमा चाहिँ प्रब्लम छैन नि, अपलोड गर्न सक्नुहुन्छ?
सक्छु सर, त्यो त आउँछ।
हुन्छ, अरू कसैलाई केही छ भन्नुहोस् त ल। अहिलेसम्म ड्राइभमा फोल्डर बनाएर फोल्डरभित्र फाइल राख्न कसैलाई केही समस्या छ?
फोल्डरमा फाइल ड्रप कसरी गर्ने हो सर?
बालकुमार सर
पनि गर्न सकिन्छ।
हेलो
सर मेरो एउटा सुन्नु न।
फोल्डर।
हजुर हजुर।
अपलोड गरेको फाइल चाहिँ खुल्दै खुल्दैन, के हो? म यहाँ स्क्रिन सेयर त गरेर देखाउँछु नि।
ल देवी सर र भोजराज सरले स्क्रिन सेयर गर्नुपर्छ है। पहिला देवी सरले गर्नुहोस् अनि भोजराज सरले गर्नुहुन्छ। ल जसको समस्या छ उसैले गर्ने हो।
ओके सर, ल
ल देवी सर गर्नुहोस् त।
ओके, मैले गरेँ सर, डिजेबल गरेको छु सर।
सर यस पछाडि म गर्छु है।
म गर्दैछु है सर, गरिरहेको छु सर,
देवी सर गर्नु न। ल ल आउँदैछ,
डिजेबल गरेको छ सर।
आयो सर, आयो
ए फेरि गर्नु पऱ्यो?
आयो सर, तपाईँको भइरहेछ, गर्नु।
आइसक्यो सर, आइसक्यो आइसक्यो।
ए आइसक्यो सर। ल सर म यहाँ देखाउँदैछु है सर, यहाँ हेर्नु है सर, यो मैले चाहिँ अपलोड हेर्नु सर, सहजीकरण फर्म 2077 भनेर मैले राइट क्लिक गरेँ होइन सर, अनि यहाँ डाउनलोड गरेँ।
हजुर,
यो खोइ सर could not download भन्छ त।
तपाईँको त डाउनलोड हुन मानेन नि त।
त्यही त, त्यही भएर मैले सोध्न खोजेको क्या सर, अघि तपाईँले भन्नुभयो त्यसरी गरेँ,
तपाईँ तपाईँले प्रकाश सेकेन्डरी फोल्डरभित्र जानुहोस् त।
त्यसलाई त्यहाँ मुभ सर,
होइन, तपाईँ एकचोटि प्रोसेसले गर्नु न कसरी अपलोड गर्नुभयो। यो प्रकाश सेकेन्डरी फोल्डरभित्र जानुहोस्, पहिला ओपन गर्नु, त्यसलाई डबल क्लिक गर्नुहोस्।
यहाँ double click sir।
Prakash secondary folder हो। अब तपाईँ न्युमा गएर फाइल अपलोड गर्नुहोस् त, त्यो अघिको फाइल। ल त्यो सहजीकरण
यो फाइल त मेरो अर्कोबाट गरेको थिएँ कि सर, त्यही भएर भनेको। नेक्स्ट एकचोटि यहाँबाट पनि ट्राई गरौँ।
अरूबाट
मैले अर्कोबाट गरेको थिएँ सर, अब यहाँबाट राखेको त हुन्छ होला सर, जस्तो मैले यो देवी नाम गरेकोलाई
के गरी हेर्नु, त्यो त फाइल होइन नि, फोल्डर हो।
क्लिक गरेँ।
अब त्यो भित्रको फाइल मात्रै गर्न सक्नुहुन्छ फाइलबाट चाहिँ।
सरको माइक्रोसफ्ट अफिस इन्स्टल छैन कि क्या?
ए यो फोल्डर हो सर। ल
Microsoft Office.
यहाँको त अफिसै छैन जस्तो पो छ त।
हो सर, मेरो आजबाट त्यो बन्द भयो, त्यही भएर हो सर।
ए हो, त्यही भएर त्यो अफिस इन्स्टल गर्नुहोस्, भइहाल्छ सर।
ए ल sir, thank you sir. ए हुन्छ हुन्छ सर, त्यो आज मेरो के भयो त्यो बन्द भयो कि सर, फेरि गर्न सकिनँ।
ए ल, तर डाउनलोड चाहिँ हुनुपर्ने हो, त्यो इन्स्टल नभए पनि भरे नखोल्नु पर्ने। तपाईँको could not भन्दैछ। यो प्रोसेस चाहिँ तपाईँले यसरी गरेर फोल्डरभित्र राख्नु होला, डाउनलोड हुन्छ है सर। ल
हुन्छ सर, हुन्छ। भएन भने फेरि म सरलाई भन्नुला।
ल हुन्छ। अब भोजराज सरले गर्नुहोस् त, भोजराज सरले गर्नुहोस् त।
ल स्टप सेयर गरेँ है सर।
भोजराज नेउपाने सर
इनेबल भन्छ।
इनेबल भइसक्यो।
आयो सर।
आयो आयो, ल जानुहोस् त ड्राइभमा, कहाँबाट जाने हो? सुरुबाटै गरौँ,
ड्राइभमा जाने।
भन्दै गर्नुहोस् है सर।
अनि जिमेलमा जाने, गुगलमा हैन। गुगलमा गएपछि यहाँ साइडमा 9वटा डटमा क्लिक गर्ने र मेरो त यो ऊ आयो हौ सर, यो फोटो
हजुर, त्यसलाई मिनिमाइज गर्नु न, त्यहाँ माइनस छ नि त्यहाँ माथि, त्यसलाई होइन, त्यो फोटो भएकोलाई चाहिँ
फोटो भएको कहाँ
हो, त्यसलाई बोकेर तल तान्नुहोस्।
ड्र्याग गर्नु न,
अब देखिन्छ सर, त्यो तल खोल्नुहोस् त, अघिको जिमेल क्रोम तल मिनिमाइज भयो।
अब खुल्यो होइन।
अब ड्राइभमा जानुहोस् न तपाईँ।
अब यो खुल्यो होइन मेरो। अब यो डटमा जाने।
गुगल एप्समा जाने,
अब छेकेछ त्यसैले ड्राइभलाई त है,
ड्राइभमा जाने।
हुन्छ हुन्छ, तपाईँले देख्नुभयो भने भइहाल्छ।
मैले नै चाहिँ देखिनँ के,
तान्नु त्यसलाई तल।
त्यहाँ क्लिक गर्नु न। हो भयो त, ड्राइभ्सलाई छेलिए जस्तो छ।
ड्राइभ नै छेलियो के।
त्यसलाई ड्र्याग गर्नु न, उतापट्टि लानु न।
तल लगिदिएँ मैले,
ड्र्याग गरेर लानु।
भयो, अब देख्नुहुन्छ।
ड्राइभ देखेँ मैले होइन। अब मेरो त ड्राइभमा फोल्डरहरू छ अगाडिदेखिकै होइन। अब यहाँ गएर मैले आइसिटी ट्रेनिङ भनेर एउटा फोल्डर अघि बनाएको छु। यहाँ आइसिटी ट्रेनिङ 2077
त्यो भित्र जानुहोस्, हो त्यहाँभित्र जानुहोस्।
यहाँभित्र गएँ
हजुर,
होइन। अब यहाँ म कहाँ अड्किएँ भने यो ड्रप फाइलमा अड्किएँ। तर अघि देवी सरलाई भनेपछि मैले थाहा पाएँ पाउनु चाहिँ यो न्युमा जाने रहेछ होइन सर।
हजुर,
न्युमा गइसकेपछि अपलोड फाइल भनेर आयो, अपलोड फोल्डर भनेर आयो होइन।
फाइल गर्नु न,
ल फाइल अपलोड गर्ने। अब फाइल कहाँ छ मेरो? यही
ए जुनै एउटा छानिदिनु न अहिलेलाई, त्यही एउटा डे 9 हालिदिनु भइगयो नि, ओपन। हो बुझ्नुभयो नि सर, फाइल हाल्ने।
बुझेँ बुझेँ,
ठिक छ सर, हस् धन्यवाद।
यो बुझेँ।
ल अब यसलाई डाउनलोड गर्ने के गर्ने अरे?
यसलाई डाउनलोड चाहिँ कसरी गर्ने? अब यो अपलोड कम्प्लिट भन्यो होइन सर?
अब त्यही माथि राइट क्लिक गर्ने डाउनलोड गर्न चाहिँ, त्यहाँ लेख्नु होला है भरे
ए
यसैमा होइन,
फेरि।
त्यही माथि राइट क्लिक गर्नु न।
अनि डाउनलोड भन्ने आउँछ तल,
तल आयो डाउनलोड भनेर।
सकिगयो नि, कति सजिलो छ हेर्नुहोस् त।
हुन्छ नि, त्यहाँ राइट क्लिक गर्नु भएको थिएन।
होइन, अपलोड त मैले पहिले पनि अरू फाइलहरू गरेको छ कि। ल हवस् सर,
कन्फ्युज भयो।
कन्फ्युज भयो। यो मोबाइलबाट गरेको, ल्यापटप नचलाएकोले हो।
सर मेरो टर्न, मलाई टर्न दिनु न।
यहाँ हाम्रो चन्द्र खड्का सरले भन्नुभएको छ पहिला। चन्द्र सर के छ तपाईँको समस्या छ?
सर मैले हेर्न त हेरेँ, एकपल्ट सेयर गरौँ न सर।
बुझ्नुभयो भने त ठिकै छ, नबुझ्नु भएको छैन भने एकचोटि गर्नु त।
नबुझेको खण्डमा मात्रै गरौँ सर, नदोहोऱ्याउँ बेसी।
सर म एउटा प्रश्न गर्छु ल हजुरलाई।
हजुर भन्नुहोस् त।
अहिले चाहिँ हामीले एउटा फोल्डरभित्र एउटा फाइल मात्रै अपलोड गऱ्यौँ होइन सर?
हजुर हजुर,
तर अब म चाहन्छु एउटा फोल्डरभित्र 5वटा फाइल अपलोड गर्न, के गर्ने?
आउँदैछ सर, गराउँछु म अहिले। 5वटा फाइल सिलेक्ट गरेर ओपन गरिदिनु न सर, भइहाल्छ नि। सर सुन्नुभयो?
हजुर सर, मैले सुने।
5वटै सिलेक्ट गर्नु,
हजुर
कुन कुन फाइल अपलोड गर्ने त्यो फाइल सिलेक्ट गर्नु र ओपन गरिदिनु, 5वटा अपलोड हुन्छ।
हस्।
सरको अलि इन्टरनेट स्लो छ जस्तो छ। चन्द्र सर,
सर म्युटमा बस्नु भएछ त्यो अपलोड के अरे सेयरिङ गर्ने बेलामै सर।
चन्द्र सर, ओहो ल यसो गरौँ न, अब अलिकति अगाडि बढौँ ल।
सर
सर म्याडमहरूलाई धेरै धेरै धन्यवाद। यहाँ पवित्रा म्याडमले हात उठाएको उठाइ हुनुहुन्छ। पवित्रा म्याडम के छ भन्नुहोस् त? पवित्रा श्रेष्ठ म्याडम
मेरो यो चाहिँ हो।
हुन्छ, उहाँको मिस्टेकली होला। ल म्युट बस्दिनु होला सबैजना, म फेरि सुरु गरेँ।
अघि चाहिँ म मेरो पालो भन्दै हुनुहुन्थ्यो सर।
ल ठिक छ, अब यहाँहरूले बुझ्नुभयो, जे होस् म गर्छु म गर्छु भन्नु।
सर म गर्छु नि।
म्याडमलाई त्यसमा समस्या छ म्याडम?
ल
एकछिन हेरौँ ल, अनि फेरि तपाईँलाई म फोल्डर अपलोड गर्न म दिन्छु।
सर, म यो एकपल्ट गरिहाल्छु नि सर।
ल
त्यो मेरो के समस्या आएको छ क्या सर, कामै भएन।
ए भएन पो,
हजुर, गर्नै पाइनँ क्या सर।
ल हस् गर्नुहोस् त, ल
एकछिन डिजेबल छ सर।
गर्नु ल हुन्छ।
लालु सर, तपाईँको साउन्डमा एकदम च्यार च्यार आइरहेछ त सर, म
हजुर हजुर गुरु।
सर हेर्नु न, मेरो यो फोल्डर बनाए पनि होइन सर, फाइल अपलोड गरे पनि, फोल्डर अपलोड गरे पनि यो नोटिस आउँछ त सर।
त्यही भएर अघिदेखि म्युट गरिरहेको
तपाईँ एकचोटि यसलाई ओके गर्नुहोस् त, क्यान्सल गर्नुहोस् यसलाई। ल तपाईँको फोल्डर खोइ,
सर हो त्यो हो त्यसै भन्छ, अनि कहाँ बस्छ थाहै भएन क्या मलाई।
पहिला यसलाई अलि माथि जानुहोस्, तपाईँ पहिला न्युमा गएर फोल्डर बनाउनुहोस्,
न्युमा गएँ सर, अनि फोल्डर
लेख्नुहोस् फोल्डरको नाम एउटा। ल क्रिएट। अब तपाईँको हेर्नुहोस् त त्यहाँ फोल्डर कहाँनिर बनियो, माथि, यसलाई खोल्नुहोस्।
यहाँ छ सर, यहाँ छ सर। हजुर हजुर,
अब फेरि न्युमा जानुहोस्,
फेरि न्युमा
फाइलमा जानुहोस्।
हजुर,
ल अब तपाईँको फ्यामिली फोटो कुन हो, कतिवटा गर्नुहुन्छ, एउटा कि धेरैवटा?
एकैचोटि धेरै पनि गर्न सकिन्छ सर?
ए कन्ट्रोल ए गरिदिनु भयो भने सबै जान्छन्, तर धेरै टाइम लाग्छ। कन्ट्रोल थिचेर अर्को क्लिक गर्नु न,
हुन्छ सर,
कन्ट्रोल थिचेर है फेरि।
भयो सर, यति नै छिटो हुन्छ नि।
ल दुईवटा ओपन गर्नुहोस्, भयो त नि, भयो। हेर्नुहोस् त, भयो म्याडम,
हजुर सर, हजुर भयो सर, भयो खोइ के।
भयो नि।
हजुर
हजुर, कन्ट्रोलले गरेर पनि सबै गर्न सकिन्छ।
अघि तपाईँले के गर्नुभएको भने नि, त्यहाँ फ्यामिली फोटो लेख्नुभयो, त्यो फोल्डर फाइल थिएन नि त, त्यो नभएर त्यो भएको, तपाईँले त्यहाँ क्लिक गरेर चाहिँ अपलोड गर्नुपर्छ है।
हजुर, ए हस् हुन्छ सर।
यसले गर्दा तपाईँहरूले अघि पनि भनेको छु मैले, यो ड्राइभमा यहाँहरू जाँदाखेरि जब हामी ड्राइभमा जान्छौँ नि, ड्राइभमा गएर सिधै फाइल अथवा फोल्डर अपलोड नगरौँ। हामी कुन फाइल कुन प्रयोजनको लागि युज हुने फाइल यहाँ अपलोड गर्दैछौँ त्यही नामको एउटा फोल्डर बनाऊँ। त्यो भएपछि हामीलाई पछि खोज्न पनि सजिलो हुन्छ अनि हाम्रो चाहिँ डाटाहरू पनि सजिलैसँग भेट्न सकिन्छ। ल म बराह क्षेत्रभित्रै फेरि पसेँ। अघि हामीले एउटा फाइल अपलोड गरिसकेका छौँ। सिमिलरली अब यो फोल्डरभित्र म फोल्डरै ल्याउँछु, धेरै डाटा भएको फोल्डरै ल्याउन चाहन्छु। त्यसको लागि के गरिन्छ भन्दा न्युमा जानुहोस्, अपलोड फोल्डर, अथवा तपाईहरुले यहाँ राइट क्लिक गरेर अपलोड फोल्डर पनि पाउनुहुन्छ है। यी माथि राइट क्लिक गरेर अपलोड फाइल अपलोड फोल्डर पनि हुन्छ, सेम हो कुरा। अथवा न्यूमा गएर अपलोड फोल्डर गर्नुहोस्। अब फोल्डर अपलोड गर्ने तरिका पनि सेम एज अपलोड फाइल हो, तर फाइल गर्दा अघि मैले भने जस्तै फाइल मात्रै अपलोड हुन्छ, फोल्डर हुँदैन। अघि सरले 5-7 वटा फाइल एकैचोटि गर्छु नि भन्नुभयो भने त्यो फोल्डर बनाएर यता फोल्डरमा 5-7 वटा फाइल राखेर त्यो फोल्डरै डाइरेक्ट पठाउन सक्नुहुन्छ। तपाईँलाई मैले यो डेस्कटपमा गएपछि हेर्नुहोस् त फोल्डरै मात्रै देखाएँ, फाइल देखाएन यहाँ, किनभने मैले अपलोड के गर्दैछु फोल्डर। फाइल अपलोड गर्दैछु भने यहाँ हेर्नुहोस् त डेस्कटपमा जाँदा फाइल फोल्डर सबै देखाउँछ। किन फाइल फोल्डर देखाउँछ भने फोल्डरलाई हामीले डाइरेक्ट ओपन गर्यौँ भने यो अपलोड हुँदैन, भित्र फाइलमा पुग्छ। कुनै पनि फोल्डरलाई क्लिक गरेर ओपन गर्दाखेरि त्यो फोल्डर अपलोड हुँदैन, फाइल मात्रै अपलोड हुन्छ। यसमा चाहिँ के गर्दाखेरि भन्दा फाइल अपलोड गर्दा, तर फोल्डर अपलोड गर्दा के हुँदो रहेछ यहाँ हेर्नुहोस् त, जुन फोल्डरलाई तपाईँले क्लिक गरेर अपलोड गर्नुहुन्छ नि त्यो फोल्डरै अपलोड भइदिन्छ क्या। तपाईँ धेरै फाइल भएका चाहिँ नगरौँ। मैले दमकभित्र गएँ यहाँ, ल फाइल एक दुईवटा भएको चाहिँ हेर्नु है, ओपनिङ प्रोग्रामिङ भन्ने भित्र, ल मैले यो ओपनिङ प्रोग्राम भन्ने भित्र चाहिँ यसलाई अपलोड गरिदिएँ भने अब यहाँ सोध्छ अपलोडमा तिनवटा फाइल छन् अरे, त्यो तिनटैलाई अपलोड गर्छस् भन्छ। अपलोड गरिदिएपछि यहाँ हेर्नुहोस् यो अपलोड हुँदैछ। अब यो फाइल अपलोड गरे जस्तो छिटो हुँदैन यो, त्यसको साइज अनुसार यसले टाइम लिन्छ। ओपनिङमा मेरो अलि डकुमेन्ट राम्रै रहेछ, 13-14 मिनट लाग्छ भन्दैछ यसले। यो ओपनिङ प्रोग्राम भन्ने भित्र चाहिँ अब त्यहाँभित्र भएका फाइलहरू यहाँ अपलोड हुन्छन्, फोल्डरै अपलोड हुन्छ। यो फोल्डर अपलोड गर्ने तरिका भयो। हेर्नुहोस् है, यसलाई मैले क्यान्सल गरेँ ल, अलि धेरै रहेछ, लामो भयो। यसलाई डिलिट गर्न के गर्ने भन्दै हुन्थ्यो, रिमुभ गरिदिने हो। अघि सरले सोध्दै हुन्थ्यो कुनै पनि ड्राइभभित्र हामीले यसरी ल्याइसक्यौँ, मैले यो फाइल अब मलाई चाहिएन भने राइट क्लिक गरेर यहाँले के गरिदिनुहोस्, रिमुभ गरिदिनुहोस् है। डिलिट भन्ने छैन, रिमुभ भन्ने छ, यहाँबाट रिमुभ गर्नुहोस्। र हामीले यसरी फोल्डरलाई अपलोड गर्नको लागि चाहिँ अपलोड फोल्डरमा गएर हामीले आफ्नो फोल्डर छानेर जस्तो डेस्कटपभित्र प्रेजेन्टेसन भन्नेलाई म अपलोड गर्छु र भरे तपाईँहरूलाई यो लिङ्क दिन्छु। त्यो भयो भने तपाईँहरूलाई अहिलेसम्मका प्रेजेन्टेसनहरू छन् यहाँ, यो तपाईँहरूले पाउनु पनि हुन्छ। ल यो तरिकाले हामी फोल्डरहरू अपलोड गर्न सक्छौँ। अब कुरा रह्यो,
यहाँबाट पनि रिमुभ बालकुमार सर,
हजुर
यहाँबाट पनि रिमुभ गरेको त्यो कहाँ बस्छ नि होइन?
यो ट्र्यासमा बस्छ सर। ए
ए अनि त्यहाँबाट पनि पर्मानेन्टली डिलिट गर्नुपर्छ?
यहाँबाट चाहिँ डिलिट फर एभर भन्ने छ नि, हेर्नुहोस् त राइट क्लिक गर्दा,
हजुर सर।
तर 30 दिनसम्म मात्रै बस्छ सर, 30 दिन पछाडि आफै हटाइदिन्छ यसले चाहिँ
ए ए ए
है। ल यहाँ एउटा फोल्डर पनि अपलोड हुँदैछ मेरो, एकछिन टाइम लाग्छ, यहाँ फाइल अपलोड भएको छ।
हुन्छ।
अब फोल्डर र फाइल अपलोड गर्ने तरिका हामीले बुझिसके पछाडि अब हामी के गर्छौँ भन्दा यसलाई डाउनलोड गर्ने तरिका त्यही हो है। यो फोल्डरलाई पनि राइट क्लिक गर्नुहोस्, डाउनलोड गर्नुहोस्, डाउनलोड हुन्छ। त्यो डाउनलोड भएको कुरा त्यही डाउनलोडमा बस्छ। हजुर यसले पनि धेरै टाइम लाग्यो। म अहिले तपाईँहरूलाई एउटा लिङ्क पठाइदिउँला, भोलि पर्सितिर चाहिँ यो म लिङ्कभित्र धेरै कुराहरू भएको फाइलहरू धेरै भएका चाहिँ यहाँहरूलाई म पठाइदिन्छु। त्यसो भएपछि तपाईँहरूलाई सजिलो पनि हुन्छ। र यो नेपाली फन्ट्स भन्ने नै अपलोड गरिराखौँ अहिले। हस्, यो हुँदै गरोस्। अब म तपाईँहरूलाई एउटा कुरा के सिकाउँछु भने जस्तो यो चाहिँ यो फाइल चाहिँ मैले अब एकैचोटि म्यासेन्जरको मार्फतबाट, मेल मार्फतबाट कसैलाई सेयर गर्नु पर्यो। अघि कुरा आएको थियो फाइल र फोल्डर अपलोड गर्न जानिसके पछाडि अपलोड र डाउनलोड हामीले जान्यौँ, त्यो गर्न सकिसके पछाडि यो चाहिँ आफ्नो लागि भयो। अब यो अपलोड भयो नेपाली फन्ट्स पनि, यो कुरा चाहिँ हाम्रो आफ्नो लागि भयो। यहाँले गुगलमा जिमेलमा लगइन भइसकेर ड्राइभमा गएर आफूले चाहिँ प्रयोग गर्न पाउने हुनुभयो, तर तपाईँको जिमेलमा अर्काले लगइन गरेर त्यो त भेट्दैन। अब यी फाइल्सहरू चाहिँ मैले अरूलाई दिनु पर्यो भने कसरी दिने त?
भन्दा हामीले यसको लिङ्क सेयर गर्नुपर्छ। यो लिङ्क चाहिँ कसरी पाउने भने जस्तो अहिले हेर्नुहोस् है, बरा क्षेत्र भन्ने फोल्डरभित्र नेपाली फन्ट्स भन्ने एउटा फोल्डर छ र डे 18 को आजको फाइल छ। नेपाली फन्ट्स भन्ने फोल्डरभित्र जानुभयो भने तपाईँलाई चाहिने जति नेपाली फन्टहरू सबै छन् यहाँ। यो तपाईँको कम्प्युटरमा छैन भने पनि राख्न सक्नुहुन्छ। डाउनलोड गर्ने तरिका अघिकै हो। अब म यहाँहरूलाई के गरिदिन्छु भन्दा यो फोल्डरै सेयर गरिदिन्छु, यसको लिङ्क दिनु पर्यो। अब विद्यार्थीहरूलाई पनि हामीले नोट्सहरू यसरी क्लास 1 को, 10 को, 11 को, 9 को भनेर फोल्डर बनाउने, त्यो फोल्डरभित्र उनीहरूका सबै नोट्सहरू राखिदिने र यो फोल्डरको लिङ्क उनीहरूलाई दिउँ भने विद्यार्थीहरूले पनि मजाले यसलाई चाहिँ डाउनलोड गरेर पढ्न सक्छ। अब यो लिङ्क दिने कसरी? How to share link, link share गर्ने तरिका भनेर लेख्नुहोस् है। त्यसको लागि कुनै पनि फाइल अथवा फोल्डर कुनलाई तपाईँ सेयर गर्न चाहँदै हुनुहुन्छ त्यसको माथि राइट क्लिक गर्नुहोस्। के गर्नुपर्ने रहेछ सर? राइट क्लिक गर्ने अनि गेट लिङ्क भन्ने छ यहाँनिर, हेर्नुहोस् है। फाइल अथवा फोल्डरमाथि राइट क्लिक गर्ने अनि गेट लिङ्कमा क्लिक गर्ने। गेट लिङ्कमा क्लिक गरिसके पछाडि यहाँ हेर्नुहोस्, फर्स्टचोटि हो भने यस्तो आउँछ, गोइट गरिदिनुहोस्। तपाईँले कसैलाई सिधै मेलको मार्फतबाट गर्न चाहनुहुन्छ भने यहाँ मेल एड्रेस लेखिदिनुहोस्, उसलाई मेल गरे जस्तो हुन्छ। होइन, म सबैलाई एकैचोटि पठाउँछु, मेल एड्रेस थाहा छैन, म मेसेन्जरको माध्यमबाट पठाउँछु अथवा यहाँ त्यो लिङ्क त तपाईँले जसरी पनि पठाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामी सजिलो तरिका के भन्छौँ भन्दा यहाँ हेर्नुहोस् त, यो गेट लिङ्कतिर गएर यहाँ रेस्ट्रिक्टेड छ। रेस्ट्रिक्टेड भनेको only people added can open this link भन्छ। तपाईँकोमा एड भए जति यहाँ एड भएका ग्रुपमा एड भएका साथीले मात्रै पाउने भन्ने हो। अहिले मैले के गर्नुपर्छ यसलाई भन्दा any one with the link गर्नुपर्छ। लिङ्क दिने बेलामा यो चाहिँ एकदम ध्यान दिनुहोस् है, यहाँ any one with the link गर्ने, के गर्ने अरे? Any one with the link. त्यस पछाडि हेर्नुहोस्, यो लिङ्क दिए पछाडि त्यो लिङ्कबाट उसले त्यो फाइल पाउने मान्छेले त्यसलाई हेर्न मात्रै दिने कि अरू अपरेसन गर्न दिने? यहाँ हेर्नुहोस् त, यी भ्युवर र एडिटर भन्ने छ। यहाँ मैले भ्युवर मात्रै दिएँ भने उसले के के फाइल रहेछ भनेर हेर्न मात्रै पाउँछ, त्यसलाई एडिटहरू गर्न पाउँदैन। तर मैले चाहिँ पढ्न दिने भनेपछि उसले एडिट पनि गर्न दिउँ भन्ने भने एडिटर पनि बनाइदिने। यो दुईटा कुरा बनाएर तपाईँले के गर्नुहोस्, कपी लिङ्क गर्नुहोस्। फेरि हेर्नु होला यो कसरी गरियो भनेर, म डन गर्छु त्यत्तिकै। जुन फाइल अथवा फोल्डरलाई लिङ्कको माध्यमबाट अरूलाई पठाउने हो, राइट क्लिक गर्ने, गेट लिङ्क गर्ने, तपाईँको यहाँ any one with the link गर्ने र यहाँ एडिटर भनेर छान्ने र कपी लिङ्क गर्ने। कपी लिङ्क गरेर यसलाई डन गरिदिने। अब यसलाई मिनिमाइज गर्ने। अब म तपाईँलाई चाहिँ यो च्याट मार्फत पठाइदिँदैछु, यहाँ जुमको च्याटमा। अब जुमको च्याटमा मैले पेस्ट गरिदिने, अघि कपी गरेको छ अनि यसलाई मैले पठाएँ। हेर्नुहोस् त, एउटा लिङ्क आयो कि आएन?
आयो।
ल, त्यो लिङ्क आइसक्यो। तपाईँहरूले त्यसमा लिङ्कमा क्लिक गर्नुभयो भने के भेट्नुभयो त? बरा क्षेत्र भन्ने फोल्डरभित्रका अघि मैले अपलोड गरेको फाइलहरू आए, हेर्नुभयो?
आएछ सर, आएछ।
आयो सर।
आयो सर बरा क्षेत्रहरू।
ठिक छ। अब त्यो भित्रका त्यो फाइलहरूलाई यहाँहरूले डाउनलोड गर्न सक्नुहुन्छ कि हुन्न त? अब अघिकै तरिकाले डाउनलोड गर्न सकिन्छ नि। अब
निशुल्क छ।
गरी हेर्नुहोस् त।
नेपाली फन्ट्सलाई।
आज अलि यहाँ नाम पछाडि पछाडि भएको साथीलाई मैले अनुरोध गरेँ। ल, यहाँ एकजना म्याडम हुनुहुन्छ, निर्मला सुनवार।
Nirmala madam, Nirmala madam.
अहिले।
हो, उहाँको चाहिँ
साउन्ड के भएको यस्तो यो?
के भएको हो यस्तो?
होइन,
नेटको गडबडले हो।
कस्तो आवाज सुन्नु त।
ठिक छ ठिक छ, नेट अलि स्लो रहेछ, धन्यवाद। ल अब लिङ्क त मोबाइलमा पनि आउँछ, मोबाइलमा पनि आयो त भन्ने चाहिँ लिङ्कको तपाईँहरूले मोबाइलबाट पनि पाउनुहुन्छ, फाइल चाहिँ पाउनुहुन्न होला भन्ने कुरा गरेँ। अब यस पछाडि मैले यहाँ बालकृष्ण बोरा सरलाई भने, बालकृष्ण सर, सर मोबाइलमा कि ल्यापटपमा हुनुहुन्छ? खै त। ल विमला दाहाल।
मेरो म्युट थियो सर, म ल्यापटपमै छु।
ए ल ल बालकृष्ण सर स्क्रिन सेयर गरेर त्यो मैले अघि पठाएको लिङ्कमा के आयो देखाउनुहोस् त।
हल्कोमा सर,
हजुर
त्यहाँ मैले पनि एउटा लिङ्क त्यही एउटा पठाएको थियो, हजुरले भने जस्तै आइरहेछ नि च्याटमा।
आयो सर, आयो। ल म हेर्छु।
उत्तम सरको लिङ्क पनि आयो है सर।
हजुर हजुर।
ठिक छ।
लिङ्क पठाउन पनि जान्ने भइसक्नु भएछ।
जान्ने भइसक्नु भयो सर पनि अब।
उत्तम सरको चिठी आयो, चिठी।
सर आज हाजिर भएको छैन त।
चिठी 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 हजुर।
ल खै बालकृष्ण सरले गर्नु त, स्क्रिन सेयर गर्नुभयो सर?
हजुर सर, म गरेँ सर।
ल ल त्यो अघिको लिङ्कमा क्लिक गर्नुहोस् त, त्यहाँ कहाँ पुग्नुभयो अघि? खै
पर्खनुहोस् है सर।
च्याटमा जानु न सर त्यहाँ।
हुन्छ सर,
चिठी रहेछ।
ठिक छ, भइहाल्यो त,
आइरहेछ नि होइन सर?
आयो आयो। अब डे 17 जिमेल, डे 18। अब तपाईँले त्यो नेपाली फन्टलाई डाउनलोड गर्नु पर्यो भने के गर्नुहुन्छ सर?
यसमा राइट क्लिक गर्ने होइन सर?
हजुर
तल गएर डाउनलोड।
गुड। यति गर्न जान्यो भने यहाँ हेर्नुहोस् है, अब डाउनलोड हुँदा के हुँदैछ भन्दा फोल्डर डाउनलोड गर्दा चाहिँ जिप भएर डाउनलोड हुन्छ है यो।
हजुर सर।
अनि त्यसलाई उहाँ गएर फेरि हिजोको जस्तै हामीले अनजिप गर्नु पर्यो, अनि त्यसलाई युज गर्न सकिन्छ होइन सर? यो बुझ्नु भएको छ?
हजुर सर।
हस् धन्यवाद सर। ल हस् धन्यवाद।
त्यसलाई एक्सट्र्याक्ट गर्नु पर्यो होइन त्यो जिपलाई सर?
हजुर एक्सट्र्याक्ट गरेर अनि त्यसलाई हामी युज गर्न सक्छौँ।
ए
यो अब फाइल र फोल्डर साथीहरूलाई अब अपलोड गर्नलाई त्यति साह्रो छैन होला। एउटा समस्याबाट जुधिरहेको छु, मेरो ल्यापटपमा किन वाइफाई कनेक्ट हुँदैन, मोबाइलमा हेर्दै ल्यापटप। ठिक छ, गर्दै गर्नुहोस्। अब त्यो ल्यापटपमा वाइफाई कनेक्ट नहुने चाहिँ केही प्रब्लमहरू होला नि सरको, हार्डवेयर प्रब्लम अथवा वाइफाई त्यसको ड्राइभर अपडेट गर्नुपर्ने हुनसक्छ, त्यो गर्नु होला।
वाइफाईकै प्रब्लमले हुन्छ।
ल म फेरि अलिकति अब अगाडि बढेँ, साथीहरूलाई यसमा समस्या छैन भन्ने मैले फिल गरिसकेको छु। अब हामीले ड्राइभमा फाइल र फोल्डर अपलोड गर्न जानिसक्यौँ, त्यसलाई हामीले डाउनलोड गर्न पनि जानिसकेका छौँ। अब हामी के गर्छौँ भन्दा हामी ड्राइभमै काम गर्छौँ एकछिन है। यो ड्राइभमा फाइल फोल्डर अपलोड गर्ने सबभन्दा मेन कुरा भनेको हामीले बुझ्नुपर्ने भनेको ड्राइभमा जाने हो। ड्राइभमा जानको लागि जिमेल खोल्छौँ, गुगल एप्समा गएर ड्राइभमा जान्छौँ, सबैजना यहाँ जान सक्ने भयौँ। यो ड्राइभ भन्ने चाहिँ मोबाइलमा पनि चल्छ। तपाईँले प्ले स्टोरबाट ड्राइभ डाउनलोड गर्नुभयो भने तपाईँको जिमेलबाट लगइन हुन सक्नुहुन्छ। र बडा क्षेत्रभित्र चाहिँ तपाईँको यहाँ यी 17 को पनि आएछ, 18 को पनि आयो। यहाँ अघि एडिटर भनेर दिएको थियो, कसले यहाँनिर अपलोड गरे हो, यसरी अपलोड पनि गर्न पाउँछ एडिटर भनेर दिइसकेपछि। अब यो चाहिँ तपाईँले दुई तरिकाले सेयर गर्न सक्नुहुन्छ। यहाँ राइट क्लिक गरेर गेट लिङ्क गर्न पनि सक्नुहुन्छ अनि सेयर भन्ने पनि छ यहाँ। यो सेयरमा पनि त्यही अघिकै कुरा आउँछ, हेर्नुहोस् त्यही हो। यहाँ गेट लिङ्क गर्ने, गेट एनी वान, एडिटर जे बनाउन सक्नुहुन्छ भन्ने कुरा भयो है। तपाईँले सेयर गर्दा दुई तरिकाले गर्न सक्नुहुने भयो। लिङ्क पत्ता लगाउनलाई गेट लिङ्क अथवा सेयर गर्न पनि सक्छौँ हामी। र यसमा हामी हजुर
बालकुमार सर, म एउटा सानो कुरा सोध्नु पर्यो।
हजुर
यो जस्तो हामीले कुनै पनि यो ड्राइभमा जस्तो हामीले के कुराहरू हामी जस्तो अब मोबाइलबाट अथवा केही कुराहरू हामी एउटा कुनै फोल्डरमा हामी राखेका हुन्छौँ अथवा मोबाइलमा कुनै फोटोहरू खिचेर राखेको हुन्छ, त्यो फोटो खिचिसकेपछि त्यो अटोमेटिक ड्राइभमा पनि गएर बस्ने सिस्टम हुन्छ सर?
तपाईँको त्यो त अब मोबाइलबाट चाहिँ हुन्छ सर, मोबाइलबाट चाहिँ तपाईँले अटोमेटिकली ड्राइभमा जाने हुन्छ होइन।
हजुर।
फोटोज भन्ने हुन्छ कि त्यहाँ मोबाइलमा, एन्ड्रोइडमा हो, त्यो फोटोजमा चाहिँ त्यसमा डाइरेक्ट जाने त्यहाँ सिस्टम हामीले बनायौँ भने तपाईँले फोटो खिच्ने बित्तिकै गएर त्यो ड्राइभमा बस्छ र मोबाइल हरायो भने पनि तपाईँले अर्को नयाँ मोबाइलबाट त्यसमा चाहिँ प्ले स्टोरमा त्यही पहिलाकै जिमेलबाट लगइन गर्नुभयो भने सबै आउँछ।
हजुर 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 सर। हजुर। ए यो उसमा
अनि तपाईँले कन्ट्याक्ट पनि सेभ
हजुर।
गर्दाखेरि त्यहाँ सेभ अप्सन चाहिँ सिम, फोन र जिमेल भन्ने आउँछ नि त।
आउँछ सर, आउँछ।
हो, त्यो जिमेल छानिदिनु भयो भने तपाईँको मोबाइल हराए पनि कन्ट्याक्ट नम्बरहरू हराउँदैन।
ए मोबाइलमा चाहिँ भयो, ल्यापटपमा चाहिँ यस्तो हामीले फाइलहरू राख्नु पर्यो भने चाहिँ त्यो यसरी नै गर्नै पर्यो।
म ल्यापटपमा चाहिँ यही हो सर।
ए हजुर हजुर, फाइलहरू राख्दाखेरि चाहिँ यसै गर्नु पर्यो, फाइल फोल्डरहरू।
हजुर हजुर।
हजुर।
ल अब हामी यति जानिसकेपछि तपाईँलाई एउटा अर्को एउटा नयाँ पनि हेरिहाल्नु, यहाँ सानो टिप्स पनि। यहाँ अब धेरै फोल्डर भएपछि त कुन फोल्डर कुन हो भन्ने पनि खोज्नु पर्यो। मलाई बरा क्षेत्र चाहिँ अलिक इम्पोर्टेन्ट छ, धेरै युज भइराख्ने हो भने यसको कलर चेन्ज गरिदिन सक्नुहुन्छ। त्यसको लागि राइट क्लिक गर्नुहोस् अनि चेन्ज कलर भन्ने छ यहाँ, कलर चेन्ज गरिदिइराख्नु होला। यो कलर चेन्ज भयो नि, हेर्नुहोस् त। आइसिटी ट्रेनिङ राइट क्लिक गर्ने, चेन्ज कलरमा जाने, कलर चेन्ज गर्ने। त्यस्तै गरेर हामीले यसलाई अब नाम परिवर्तन गर्नु पर्यो भने रिनेम गर्ने, यी त तपाईँहरूका सामान्य कुरा हुन्, मैले भनिनँ है। अरू अरू छँदैछन् यहाँनिर। डाउनलोड गर्ने, रिमुभ गर्ने, रिनेम।
होइन सर, यस्तो हुन्छ भनेर चाल पाउनु पर्यो नि त सर।
यहाँ अब यी हाम्रो कलरहरू अलिकति फरक कलर फोल्डरको राख्यो भने युनिक जुन चाहिँ इम्पोर्टेन्ट फोल्डर छ त्यसको चाहिँ कलर फरक राख्यो भने हाम्रो आँखा ठ्याक्कै त्यहाँ पुग्छ नि त। त्यसो गर्दाखेरि छिटो भेटिन्छ भन्ने कुरा भयो। यसरी हामीले आजको क्लासमा विशेष गरेर बिस्तारै हामी गर्दैछौँ जस्तो लाग्छ। साथीहरूलाई कतिको अब केही छुटेको छ भने चाहिँ कुरा राख्नु होला। ड्राइभमा जाने, ड्राइभमा फोल्डर बनाउने, फोल्डरभित्र फाइललाई अपलोड गर्ने अनि त्यसलाई डाउनलोड गर्ने अनि त्यसको लिङ्कको माध्यमबाट अरूलाई सेयर गर्ने कुरा हामीले हेऱ्यौँ। अब यहाँलाई म अर्को के कुरा अनुरोध गरेँ भने यसको लिङ्क चाहिँ नि तपाईँले जस्तो अहिले त मैले यो यहाँबाट पठाएँ, हाम्रो जुमबाटै च्याटमा पठाएँ। अब जुममा नजोडेका साथीलाई चाहिँ यो लिङ्क कसरी पठाउनु त? यो फोल्डरभित्र त धेरै फाइल फोल्डर यहाँ चाहिँ 25 MB भन्दा बढी 15 GB सम्मको भिडियोहरू सबै पठाउन सकिन्छ नि त। अब यो भिडियोहरू सबैको लिङ्क कसरी पठाउने भन्दाखेरि हामीले मेल गरेर पठाउन सक्छौँ। त्यो मेल गरेर पठाउन पनि प्रोसेस के हो त यहाँले भन्दा यसरी नै तपाईँले भिडियोहरू यहाँ अपलोड गर्न सक्नुहुन्छ 15 GB सम्मको। त्यसमाथि राइट क्लिक गर्ने, जस्तो यहाँ हेरौँ है एक दुईवटा छन् भने मसँग अरू थुप्रो छन् क्या यहाँनिर। तपाईँलाई एक दुईवटा लिङ्क पठाइदिन्छु ल, एक दुईजनालाई भरे सेयर गर्नु होला। मेरो अर्को एकाउन्टमा चाहिँ भिडियोहरू छन्। यो भर्चुअल क्लास P1 भन्ने योभन्दा अगाडिको 60 दिने ट्रेनिङमा चाहिँ लिएका ट्रेनिङका भिडियोजहरू छन्। जस्तो यसमा चाहिँ मेरो यो 15 GB 15 GB नै भइसकेको छ। किन भन्दैछ क्या यसले मलाई, अब किन्न त किन किन्नु, अर्को जिमेल एकाउन्ट बनाउँदा भइहाल्छ, के किनिराख्नु होइन। अब यहाँनिर जस्तो भर्चुअल क्लास यति गतेसम्मको भनेर कलेक्सन गरेर यसरी राख्यो। ल तपाईँहरूलाई मैले आज तपाईँहरूलाई म यो एउटा ऊ पठाइदिन्छु ल। यो चाहिँ वर्डको बारेमा, यो वर्डको बारेमा पढाएका 3वटा भिडियो छन् है त।
भरत कुमार सर,
हजुर
सर यो जस्तो किन्दाखेरि नि यो कसरी किन्नु पर्छ, कति पर्छ होला सर यो किन्दाखेरि, कति जिबीको कति रुपियाँ हो?
यो त यहाँ तपाईँ यो बाई स्टोरेजमा गएपछि क्रेडिट कार्डबाट किन्नुपर्छ सर होइन। त्यसको लागि खासै महँगो त पर्दैन, तर पनि अब हामीले किन्ने चाहिँ अलिकति
हजुर, मन्थली रूपमा किनिन् सर, त्यो मन्थली रूपमा किन्नुपर्छ कि वर्षेनी रूपमा हो सर?
त्यो चाहिँ इयरली यति पैसा पर जिबीको इयरली पेमेन्ट गर्नुपर्छ सर।
वार्षिक रूपमा हो? ए ए हजुर हजुर, हस् सर।
ल तपाईँलाई म यो वर्ड हामीले पढिसकेको छौँ, यो वर्डमा पहिला पढाउँदा के के पढाएको रहेछन् एउटा लिङ्क पठाइदिँदैछु है त ल। त्यसको लागि हामी के गर्छौँ भन्दा यसरी भिडियोहरू धेरै लामो पनि गेट लिङ्क अथवा सेयर गरेर ल लिङ्क पत्ता लगाउने, लिङ्क लिने, मैले यहाँनिर एडिटरमै दिएँ तपाईँहरूलाई, अनि कपी लिङ्क गरेँ र यसलाई डन गरेँ। अब म के गरिदिन्छु भन्दा तपाईँहरूलाई ल मेल गरिदिन्छु है त। म एकजना हिजो गरेकै साथीहरूलाई गरिदिउँ न त, हाम्रो उत्तम सरलाई गरिदिन्छु, उत्तम सरले ग्रुपमा हालिदिनुहुन्छ ल यो लिङ्क है सर।
सर हस् हस्
लिङ्क, अब यो लिङ्क भनेर मैले उत्तम सरलाई यहाँनिर लेख्ने ठाउँमा चाहिँ म त्यो अघि कपी गरेको लिङ्कलाई कन्ट्रोल भी गरिदिने हो क्या, यहाँ पेस्ट गरिदिने हो। यो मेलको हाम्रो यहाँ लेख्ने जुन एरिया छ यहाँ मैले लिङ्कलाई पेस्ट गरिदिएर मैले उत्तम सरलाई पठाएँ। अब हेर्नुहोस्, अब उत्तम सरले मेल आइसक्यो उत्तम सरलाई होला, उत्तम सरकोमा मेल आउँछ, त्यो मेलमा गएर त्यो लिङ्कमा क्लिक गर्नुभयो भने केमा पुग्नुहुन्छ भन्दा यो एडभान्स वर्ड भन्ने फोल्डरभित्र पुग्नुहुन्छ। उहाँले वर्डमा प्रयोग गरेका, वर्डलाई एडभान्स रूपमा चलाउनका लागि पढाइएका तीनवटा क्लासहरूको भिडियो उहाँले पाउनुहुन्छ। वर्डबाट यहाँ के के गर्ने पढाएको छ नि, यो भिडियो हेरेर थाहा हुन्छ। यो तरिकाले हामीले कुनै पनि फाइल अथवा फोल्डरको लिङ्कलाई मेल मार्फत पनि पठाउन सक्छौँ। अब मेसेन्जर मार्फत त त्यही हो तरिका, कपी हुन्छ, मेसेन्जरमा लगेर ग्रुपमा पेस्ट गरिदियो भने सबैलाई गयो तपाईँहरूको ग्रुपमा अहिले।
सर, हजुरले भन्नुभएको कुरा अब म यहाँ चेक गरेर अब त्यही कुरा चाहिँ यहाँनिर सेयर गरौँ त सर।
हजुर ल एकचोटि गरौँ न त सर, यहाँ देखाएरै गरौँ न होइन, बरु बिस्तारै।
हजुर हजुर
सेयर गर्नुभयो भने हामीलाई पनि आउँछ।
हजुर
ल सेयर गर्नुहोस् त सर। उत्तम सरको मेल पहिला खोल्नुहोस्, सुरुदेखि नै गर्नु।
हजुर, म खोल्दैछु सर।
हस्,
यहाँ आइसक्यो सर लिङ्क।
त्यहाँ जानुहोस् त,
अब यसलाई राइट क्लिक गर्ने सर।
होइन क्लिक गर्नु न।
क्लिक गरेँ।
हो त्यहाँ लिङ्कै तल आइहाल्यो नि, उ तल हाइलाइट भएर आउँछ, हाइलाइट भएर आउँछ नि त लिङ्क त सर।
यहाँ तल
उ त्यो एचटिटिपी हेर्नुहोस् त माथि,
यो हो सर। हजुर, अब यसलाई
हो त्यही क्लिक गर्नु न, अब तपाईँले त्यो भिडियो खोल्न पाउनुहुन्छ। हो खुल्दैछ है सर। ल अब हेर्नुहोस् त, त्यहाँ अघि मैले पठाएका तीनवटा भिडियो आयो कि आएन त?
आयो सर।
अब यो तपाईँहरूलाई एकछिन ल सर, मैले यहाँहरूलाई के क्लियर गराउन खोजेँ भने मैले अहिले मेरो कम्प्युटरको ल्यापटपको ड्राइभबाट पठाएको होइन, यो मैले गुगलकै सर्भरको मैले अकुपाई गरेको स्पेसको लिङ्क दिएको हो।
हजुर हजुर
अब उत्तम सरको पनि गुगलको ड्राइभमा स्पेस छ, त्यो चाहिँ अहिले उहाँले यो एक्सेस गरिराखेको चाहिँ मेरो ड्राइभको, अब तपाईँकोमा आएको छैन यो।
हजुर, ए मेरोमा आएको छैन।
यसलाई तपाईँको आफ्नो कम्प्युटरमा राख्न तपाईँ के गर्नुहुन्छ सर?
हजुर, अब यसलाई फेरि अहिलेको जस्तै गरेर फाइल लोड गर।
डाउनलोड गर्नु न, डाउनलोड।
हजुर हजुर
त्यहाँ राइट क्लिक गर्नुहोस्, डाउनलोड गरौँ, तल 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 तल, ठिक छ। एकछिन अब यो यसको साइज अनुसार थोरै टाइम चाहिँ लाग्छ, हेर्नु होला त्यहाँ एकछिन टाइम लाग्दैछ है।
हजुर
1.mp4 download हुँदैछ नि।
हजुर हजुर।
यो फाइल नेम चाहिँ सम्झिराख्नुपर्छ है सर,
के पो थियो अल्ट्रा
होइन 1.mp4।
ए 1.mp4। हजुर
अब हजुरकोमा त्यहाँ घुम्दैछ नि त तल होइन,
हजुर हजुर
टाइम लाग्छ एकछिन चाहिँ। अब यो भिडियो हो, अलिकति साइज भएको कारणले गर्दा थोरै टाइम लाग्छ। यो डाउनलोड भइसकेपछि कहाँ बस्छ भन्ने त हामीले बुझेका छौँ।
हजुर हजुर, डाउनलोडमा उसमा दिस पिसीको डाउनलोडमा गएर बस्छ।
अब एकछिन भइहाल्यो त तपाईँको त्यहाँ गएर त्यो भिडियोमा के रहेछ त्यो पनि हेर्दा हुन्थ्यो। यसरी नै डाउनलोड गर्ने हो।
हजुर हजुर
अब तपाईँलाई मैले मेलमा त्यो लिङ्क पठाएँ नि, अब त्यही लिङ्क तपाईँले अरूलाई पठाउनु पर्यो भने के गर्नुहुन्छ?
हजुर, हो त्यो त्यही भन्न खोजेको सर अब।
तपाईँ त्यो मेलमै जानुहोस् त, यता माथि अघिको मेलमै हो, त्यहाँ फर्स्टमा माथि क्लिक गर्नु न, मेलमा माथि माथि अलि माथि टपमा जिमेलमा माथि हो त्यहाँ। अब तपाईँले यो अरूलाई पठाउनु पर्यो नि सर।
हजुर हजुर सर।
यहाँ यता स्क्रोल गर्नुहोस् त, यता लेफ्ट साइडतिर यो मेललाई तल माउसले स्क्रोल गर्नु न, माउसले
ए
त्यहाँ फरवार्ड भन्ने छ क्या, तल जानु न।
बालकुमार सर, बालकुमार सर, उत्तम सरले गरिरहँदा हाजिरीको लिङ्क मैले छोड्ने भएँ है।
हजुर ए हस् हस्
सर अलि हतार दिनुहुन्छ। लगभग हाम्रो ट्रेनिङको 75% टाइम गएपछि छोड्ने हो, त्यसैले अघि 8 बजीदेखि नै हाजिरी पाउँ पाउँ भन्दै हुन्थ्यो।
सर यो
हाजिरीमा चाहिँ हतार नगरौँ। होइन सर, यता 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 सर, यता लेफ्ट साइडतिर आउनु न, लेफ्ट साइडतिर चाहिँ तल तान्नु न, यसलाई स्क्रोल गर्नु त।
खै हुँदैन त सर, कता यो गरिसक्यो त?
त्यता यता अर्को साइडमा हो, यता वल्लो यतापट्टि, यता तपाईँको यहाँ माथि फोटो देखेतिर चाहिँ
हजुर। ए फोटो देखेतिर यसलाई भन्नुभयो।
हो, त्यसलाई चाहिँ उँधो तान्नु न। हो एकछिन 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 अलिक माथि जानु। यी हेर्नुहोस् त, रिप्लाई र फरवर्ड छ कि छैन?
ए हजुर हजुर हजुर।
हो यहाँ हेर्नुहोस् है, हिजो मेलमा हामीले अलिकति छोडेको कुरा, रिप्लाई गर्नुभयो भने तपाईँले मलाई नै पठाउनुहुन्छ।
ए ए ए ए हजुर हजुर
रिप्लाई गर्नुभयो र तपाईँले केही लेखेर अरू फाइल पठाउन पनि सक्नुहुन्छ। Thanks for your mail भनेर पठाउनु पर्यो भने त्यो रिप्लाईमा जाने।
हजुर हजुर।
अब अरू साथीलाई पठाउनुहुन्छ भने फरवर्ड गर्ने।
ए यसमा
ल फरवर्डमा जानुहोस् त। लु त्यहाँ टु कसलाई पठाउने लेख्नुहोस् एकजनाको। अब
ल हाम्रो सर एकजना भनिदिनुहोस् त सर।
तपाईँको त्यहाँ कसैकोसँग मेल गर्नु भएको छैन एउटा ल
सर म भन्छु ल।
ल भन्नु त।
Shrestha Pabitra,
Shrestha
RESTH
SHRESTHE
Pabitra.
Shrestha टिएचए होला, टिएच।
Sir A sir A भएन, ई भयो sir.
A Shrestha SHRE S
STHA sir, E होइन ए।
A A
हजुर,
A
Pabitra PABITRA
S P R
होइन सर, PA
A Pabitra,
हजुर,
Pabitra ल पवित्रा अनि
2077।
2077
हजुर हजुर, @.com।
@.com। अब सर सेन्ड है, सेन्ड।
अब सेन्ड गरिदिनुहोस्। हो यो अब पवित्रा म्याडमलाई पनि गयो है। यसरी तपाईँले अरूलाई पठाउने तरिका चाहिँ यो हो होइन।
ए हजुर हजुर सर हजुर।
होइन अब तपाईँले यो लिङ्क चाहिँ मेसेन्जर मार्फत पठाउनुहुन्छ भने अलि माथि जानुहोस् त, यता अघिको स्क्रोलबाट यो लिङ्कलाई कपी गर्नुहोस्, सेलेक्ट गर्नुहोस् त सर।
ए यो त फेरि क्लिक पो भयो सर, ब्याक गर्नु के कसो फेरि
होइन त्यसलाई तपाईँको मेलमै जानु न, मेलमा माथि मेलमा जानुहोस् त, माथि हो त्यहाँ, हो त्यसलाई सेलेक्ट गर्नुहोस् त पुरै त्यो हो त्यहाँबाट सेलेक्ट होइन माथि हो त्यहाँ, हो त्यहाँबाट गर्दा पनि हुन्छ।
कस्तो सर? भयो सर
अब हो त्यसलाई कन्ट्रोल सी अथवा राइट क्लिक गरेर कपी गर्नुहोस्।
कपी।
अब तपाईँले मेसेन्जरमा लगेर हुन्छ कि कहाँ लगेर हुन्छ, पेस्ट गरिदिनु भयो भने अरूलाई पनि गयो यो लिङ्क है।
ए बुझेँ सर बुझेँ, हस् हजुर सर हजुर हजुर हस् सर हस्
हस् धन्यवाद।
हस् सर धन्यवाद सर।
साथीहरूलाई आज अब हामीले गुगल ड्राइभमा फोल्डर बनायौँ, फोल्डरभित्र फाइल राख्यौँ, फाइलमा फोल्डर पनि राख्यौँ, तिनीहरूलाई डाउनलोड पनि गऱ्यौँ, सँगसँगै लिङ्क हामी साथी साथी बिचमा सेयर गर्ने पनि प्र्याक्टिस गऱ्यौँ। यहाँहरूलाई अब भोलिको होमवर्क चाहिँ के दिन्छु भने म तपाईँहरूले अहिलेसम्म बनाएको जुन प्रोजेक्ट कति गर्नुभएको छ नि, त्यो प्रोजेक्ट चाहिँ एउटा फोल्डर बनाएर ड्राइभमा project work of MS Word भन्ने फोल्डर बनाएर त्यो भित्र ती आफ्ना फाइलहरू अपलोड गरेको हुनु पर्यो र भोलि राजकुमार सरलाई मेल गर्दाखेरि त्यो लिङ्क मेल गर्नु होला।
हजुर सर। ए हस्।
फाइल मेल गर्नु पर्दैन, अब फाइल मेल गर्नु भयो भने भएन त्यो। तपाईँहरूले राजकुमार सरले दिएको मेल आइडीमा भोलि तपाईँहरूले भोलि पर्सि कहिले के गर्नुहुन्छ त्यो आफ्नो project work of MS Word MS Word भनेर, project work on MS Word भनेर अथवा के बनाउनुहुन्छ project work of MS Word, त्यो टपिक्स त्यो फोल्डरभित्र चाहिँ तपाईँले बनाएका ती चारवटा फाइल अथवा कतिवटा फाइल हुन्छन् ती राख्नुहोला अपलोड गरेर, र त्यो ड्राइभको त्यो फोल्डरको लिङ्क चाहिँ मेल गर्नुहोला। त्यो चाहिँ भोलिको तपाईँहरूको होमवर्क है। र भोलि यहाँहरूलाई म जसलाई भन्दा पनि यहाँहरूले त्यो लिङ्क बनाएर कुनै साथी एकजनालाई पठाएको, जुनसुकै फोल्डर फाइल जेसुकै होस्, एउटा फोल्डर बनाउनु होला तपाईँहरू ड्राइभमा, त्यो फोल्डरभित्र केही दुई तिनवटा फाइल फोल्डरलाई राख्नु होला र त्यो फोल्डरको लिङ्क चाहिँ साथीहरूलाई मेल गरेको र मैले फल्ना साथीलाई मेल गरेँ यसरी भनेर सेन्ट आइटममा देखाउनु पर्ने हुन्छ। यो यदि कन्फ्युजन भयो भने यहाँहरूले साथीहरूसँग पनि भरे समन्वय गर्नुहोला।
राख्नु न, म यहाँ यो दल्दैछु।
Balkumar sir, Balkumar sir,
हजुर भोज सर भन्नु त,
hello sir, यो any one with the link यसमा
भन्नु न सर।
रेस्ट्रिक्टेड भन्ने के हो सर यो?
त्यो रेस्ट्रिक्टेडको छेउमा क्लिक गरेर अनि any one with the link गर्नु। रेस्ट्रिक्टेड भन्यो भने चाहिँ तपाईँसँग एड भएकाले मात्रै पाउँछन्, अरूले हेर्न पाउँदैनन्।
अनि यो भ्युवरबाट त्यो कमेन्टर भनेको कमेन्ट गर्न पाउने भनेको हो सर?
भ्युवरले चाहिँ हेर्न मात्रै पायो, कमेन्टरले त्यो हेरेर कमेन्ट गर्न पायो, अनि एडिटरले चाहिँ त्यो भित्रको कन्टेन्टहरू एडिट गर्न पनि पायो। जस्तो मैले एडिटर भनेर तपाईँलाई दिएँ भने त्यो फोल्डरभित्र तपाईँले अरू फाइलहरू पनि हालिदिन पाउनुहुन्छ क्या।
ए हुन्छ सर, thank you sir.
हस्, अब हामी के छ यसमा साथीहरूले हाजिर गर्दै 1-2 मिनटको रेस्ट भन्दा पनि लगभग टाइम सकिन आँटेको छ, हामीसँग 20 मिनट छ। यहाँ आज अहिलेसम्म गरेकोमा केही समस्या छ, काहीँ केही छ साथीहरूको भने राख्नुहोस् त। एकदम केही सङ्कोच नराखिकन, विदाउट एनी हेजिटेसन्स भन्छ नि, कुनै पनि खालको केही कुरा त्यस्तो अप्ठ्यारो नमानिकन यहाँहरूले राख्न सक्नुहुन्छ है। हामी सबै शिक्षकै छौँ, एकअर्कामा सिक्ने सिकाउने नै उद्देश्यका साथ यहाँ उपस्थित छौँ। त्यसले गर्दा तपाईँहरूमा सानोभन्दा सानो कुराको पनि केही प्रब्लम छ भने खुलस्त राख्नुहोस्। हामी बिस्तारै जाउँ तर क्लियर भएर जाउँ। र तपाईँहरूले आज जुन सिक्नुभएको छ भोलि व्यवहारमा त्यसको परिणत हुनु पर्यो, त्यो हाम्रो विद्यार्थी माझ पुग्नु पर्यो भन्ने कुराको मेन उद्देश्य हो। त्यसले गर्दा यहाँलाई केही समस्या छ भने चाहिँ खुलस्त राख्नु होला। चन्द्र सर केही छ?
सर त्यो मैले फोल्डर अपलोड गरेको थिएँ कि
हजुर,
खोइ त्यो अलिकति रोकियो सर।
त्यो त तपाईँको नेटको स्पिडहरूको कारणले हुन्छ सर। फोल्डरमा चाहिँ साइज ठुलो छ भने अलिक टाइम चाहिँ लाग्छ, धेरै फाइलहरू भएको हो कि?
64वटा थियो सर्टिफिकेटहरू थियो कि
ए त्यो टाइम लाग्छ सर, एकछिनमा हुन्छ, तपाईँको नेटको स्पिडको कारणले हो त्यो, हुन चाहिँ हुन्छ। यहाँ
होइन 2 मिनट लेफ्ट भनेर देखाइरह्यो।
शिव प्रसाद निरौला सरले के भन्दै
स्क्रिन सेयर गर्छु म एकपल्ट। यो फाइल अपलोड गरेको कि त्यसमा जान मानेन त।
गर्नु त गर्नु, यसलाई ठेलेर लानुपर्छ नि, मानेन भने तानेर।
आयो सर।
आउँदैछ सर।
मैले के गरेँ भने यहाँ अहिले मैले बनाएँ प्रोजेक्ट वर्क भनेर
हजुर
यो खोलेँ। यसमा यो फाइल अपलोड गर्नलाई
सरको त्यहाँ खोइ त्यो खोलेको देखिएन त, एकछिन बन्द गर्नुहोस् त। प्रोजेक्ट वर्क कहाँ खुलेको छ त? डबल क्लिक गर्नु न प्रोजेक्ट वर्कलाई पहिला,
यो हरायो,
त्यसलाई क्रस गर्नुहोस्, त्यसलाई बन्द गर्नुहोस्, माथि क्रस गर्नु न, त्यसलाई क्यान्सल गरिदिनु ल। त्यो प्रोजेक्ट वर्क डबल क्लिक गर्नु न प्रोजेक्ट वर्कलाई। हो, अब पो प्रोजेक्ट वर्कभित्र पुग्नुभयो तपाईँ।
अब खुल्यो। अब मैले यो डेस्कटपमा राखेको थियो सर आइसिटीको प्रोजेक्ट वर्क
ल ल हेरौँ त कहाँ छ। आइसिटी तालिम हो,
यो सर। यो तल बल्नुपर्ने होइन यहाँ।
हो त्यसलाई ओपन गर्नुहोस्, त्यो ओपन गर्नु न त्यसलाई पहिला।
फोल्डर गर्नुभएको हुन्छ सर, फाइल भन्ने चाहिँ एउटा
हजुर,
फोल्डर गर्नुभएको भए सबै जान्थ्यो।
जान्छ नि।
अब यहाँबाट कुन कुन फाइल तपाईँ अपलोड गर्ने भन्नु त?
कि त्यो यो सबै गर्न खोजेको सर मैले।
फोल्डरमा क्लिक गर्नुपर्छ नि अघि सर।
सबै गर्ने हो भने चाहिँ अघि अपलोड फोल्डर गरिदिनु पर्थ्यो।
ब्याक गएर फेरि गर्नु न सर, हुन्छ होला नि।
क्यान्सल गर्नु र हो त्यहाँ न्युमा गएर अपलोड फोल्डर गर्नुहोस् त।
अब
अब जानुहोस्,
डेस्कटपमा जानु, आइसिटी तालिम छान्नुहोस्, अब
आयो,
ओपन गरिदिनुहोस्,
अब अपलोड।
अपलोड। अब फेरि अपलोड। ल तपाईँको हुँदैछ महेश, हुँदैछ सर,
हुँदैछ सर, हुँदैछ।
एकछिन टाइम लाग्छ।
यो भएपछि त पठाउनु सजिलो भइहाल्यो नि होइन सर?
ए अब त यो अनि आइसिटी तालिमको राइट क्लिक गरेर गेट लिङ्क गरेर लिङ्क मेल गरिदिने।
हजुर हुन्छ सर।
ल यहाँ अर्को एकजना फणिन्द्र दाल सरले ह्यान्ड राइज गर्नुभयो, के छ सर भन्नुहोस् त। फणिन्द्र सर?
झुकेर भएको कि।
सर म एकपल्ट सेयर गरौँ है।
हुन्छ सर। गणेश सर कसले पो सेयर गरौँ भन्नुभयो?
मैले हो सर।
ए चन्द्र सरले गर्नु त। तपाईँको कुन
यहाँ हेर्नु त तल सर,
अपलोड हुँदैछ सर,
त्यो भनेको आधी घन्टाभन्दा बढी भइसक्यो सर, त्यो भएर।
2 मिनट अझै लाग्छ अरे।
त्यही त आधी घन्टा जति भइसक्यो, खालि 2 मिनट मात्रै भन्छ, अनि के रहेछ सर यो भनेर।
अब यो त यसको प्रब्लम यो नेटकै कारणले हुनसक्छ सर। यसलाई फेरि क्यान्सल गरेर फेरि गरिदिनु न, त्यस्तो भयो भने अपलोड हुन्छ।
एकचोटि फेरि गरौँ है त।
अलि सानो फाइल गरिदिनु भयो भने हुन्थ्यो नि त।
गर्नु न क्यान्सल, क्यान्सल अपलोड गर्नु न,
तपाईँको क्यान्सल तपाईँको ल त्यो चन्द्र सरभित्र जानु त के के भएछ, त्यो फोल्डरभित्र जानु त सर, हो त्योभित्र।
क्यान्सल अपलोड।
Double click.
ए हेर्नु त, हुन त भयो नि, तपाईँको थुप्रो रहेछ नि त नि।
ए।
भयो सर, हुन त 56वटा भएर अड्केको थियो सर, त्यहाँ अलिकति नेटको स्पिडको कारणले हो त्यो, हुन्छ सर।
ए हस् सर हस्।
ल धन्यवाद। अब हामी टाइम पनि कम भएको कारणले गर्दा आज गुगल डक्स चाहिँ अलि इम्पोर्टेन्ट पनि छ, त्यतातिर हामी पस्न त्यति भ्याएनौँ होइन। अब गुगल डक्सको थोरै के गरौँ, लगभग 15 मिनट छ टाइम। म थोरै अलिकति यहाँहरूलाई फेरि आजको क्लासको थोरै कन्टिन्यू गर्न चाहन्छु। आशा छ आज यहाँहरूले जति काम गरियो हाम्रो यो चाहिँ नि गुगल ड्राइभमा बसेका कुनै पनि हामीले बनाएको जिमेल एकाउन्टभित्र ड्राइभमा गएर ड्राइभमा फोल्डर बनाएर फोल्डरभित्र फाइल राख्ने, फोल्डर राख्ने सँगसँगै तिनीहरूलाई डाउनलोड गर्ने र अरू साथीहरूलाई सेयर गरेर पठाउने, अरू साथीहरूले सेयरको लिङ्क पठाएको त्यो लिङ्कको माध्यमबाट भित्र गएर पनि त्यसलाई डाउनलोड गर्ने। मेन जान्नुपर्ने चाहिँ त्यो है। फेरि मैले लिङ्क पठाइदिएँ, अरू कसैले तपाईँलाई लिङ्क पठाइदियो, त्यो लिङ्कभित्र गएर तपाईँले डाउनलोड गर्न जान्नु भएन भने यो ड्राइभको मतलब भएन। तपाईँले आफूले राखेको ड्राइभमा राखेको कुरालाई लिङ्क बनाएर अरूलाई पठाउन जान्नु भएन भने त्यो पनि हामीलाई त्यति उपयोगी भएन। किन यो लिङ्क पठाउने भन्दा तपाईँले मेल मार्फत 25 MB को मात्रै डाटा पठाउन सक्नुहुन्छ नि। हिजो हामीले फोल्डरलाई पनि जिप गरेर त पठायौँ, तर त्यहाँ पनि 25 MB भन्दा बढी सकिँदैन। त्योभन्दा बढीको भिडियोहरू कसरी पठाउने सर भन्दै हुन्थ्यो नि त हिजो। अब भिडियो पठाउने तरिकै यही हो। हामीले के गर्नु पर्यो भन्दा यहाँभित्र अपलोड गर्नु पर्यो भिडियोहरू, यहाँ एकछिन टाइम लाग्छ। अनि तपाईँले गर्ने के हो त भन्दा फेरि एकचोटि हेर्नु होला, यहाँ राइट क्लिक गरेर गेट लिङ्क गर्ने अथवा सेयर गर्ने डाइरेक्ट।
डाइरेक्ट सेयर गर्दाखेरि कसलाई पठाउने त्यसको आइडी यहाँ लेख्ने। यहाँ हेर्नुहोस्, जसलाई पठाउने उसको आइडी लेख्ने। अब एकचोटि हामीले युज गरिराखिसकेका आइडीहरू चाहिँ यहाँ पनि आउँछन्। र हिजो अब जस्तो पुरी इन्दिरा म्याडमको यहाँ रहेछ, यहाँ मैले गरेँ, उहाँलाई एडिटर भनेर दिएँ र सेन्ड गरिदिएँ भने के भयो त भन्दा यो उहाँलाई गयो। सिधै यहाँबाट पठाउन मिल्छ है मेल। तपाईँको उता लिङ्क कपी गरेर मेलमा जानुपर्ने पनि होइन। तर मैले अर्को तरिकाबाट चाहिँ सिकाएको के हो त भन्दा यहाँ सेयरमै गएर तपाईँले गेट लिङ्क गरेर यो लिङ्कलाई कपी गरेर अनि मेलमा गएर कम्पोजमा गएर त्यो लिङ्क यहाँ पेस्ट गरेर पनि पठाउन चाहिँ सक्नुहुन्छ। यहाँ तपाईँले कसैको आइडी लेखेर, जस्तो यहाँ फेरि मैले लिङ्क पनि पठाएँ, अब यसरी गयो, यो दुइटै गयो मेल उहाँलाई। तर कुन सजिलो भयो त भन्दा हामी ड्राइभबाटै पठाउन सजिलो भयो। जस्तो क्लासरुम भन्ने छ, क्लास 11A भन्ने रहेछ यहाँ। मैले क्लासरुमहरू अब यहाँ पढाउँदाखेरिका बनाएका कुराहरू होलान्। MOST training भन्ने छ, ल यहाँ धेरै भिडियोहरू छन्। अब यो मैले तपाईँहरूलाई लिङ्क पठाइदिनु पऱ्यो भने के गर्छु भन्दा जस्तो हेर्नुहोस्, तपाईँले यो फोल्डर कसैलाई पठाउनु पर्यो भने, मेल गरिदिनु पर्यो भने कति सजिलो छ हेर्नु न। यहाँ राइट क्लिक गर्ने, सेयर गरिदिने र कसलाई पठाउने उसको आइडी लेख्ने। यहाँ हेर्नुहोस् त, ल म दुई तिनजनालाई पठाइदिन्छु। यहाँ अब यहाँ अहिले भने त दुईजना मात्रै देख्छु म यहाँ, हामीले दुईजनालाई पठाइदिएँ। ल मैले उहाँहरूलाई के गरिदिएँ, अब यहाँ चाहिँ जतिजना तपाईँ थप्दै जानुहुन्छ नि, अहिले यो मेल आइडीबाट जसलाई मेल गर्दै जानुहुन्छ उहाँहरूको यहाँ आफै आउँछ लिस्ट, नत्र भने यहाँ लेख्न पनि सक्नुहुन्छ अनि सेन्ड गरिदिने। दुईजनालाई नै गयो। अब यो MST ट्रेनिङभित्रका यहाँ के के थिए, यो दुईवटा कुराहरू तपाईँहरूलाई गइसक्यो, तिनवटा गयो, तिनवटा भिडियोहरू गयो। तपाईँहरूले यिनीहरू सेयर पनि गर्नुहोला। यहाँ के छ हेरिहाल्नुहोस्। यी यो चाहिँ खाँदबारीमा हामीले वर्डको केही सिकेका कुराहरू होला नि यहाँ। अब यो हेरेर तपाईँले चाहिँ सही गर्न पनि सक्नुहुन्छ
बालकुमार सर।
होइन? हो, यसरी हामीले बनाएका जुनसुकै भिडियोहरू हुन्, जेसुकै हुन्, त्यो हामीले यहाँ ड्राइभमा अपलोड गरेका छौँ भने सजिलै साथ गर्न सक्छौँ हामी। अब हामीले उता जिबी मेल राख्नुभन्दा यहाँबाट पो सजिलो हुन्छ है।
बालकुमार सर नमस्ते। बालकुमार सर नमस्ते।
हजुर नमस्ते।
सर यो म यो लिङ्क गर्नुपर्ने होइन, लिङ्क गर्दाखेरि नि पार्टिकुलर पर्सनलाई कसरी गर्ने भन्ने कुरा।
पार्टी फोल्डरलाई यसरी हो सर, जस्तो तपाईँले यो एकजनालाई पठाउनु पर्यो नि, राइट क्लिक गर्नुहोस्, सेयर गर्नुहोस् कि सर, यहाँ कसलाई पठाउने त्यसको आइडी लेख्नुहोस् सर,
हजुर,
बुझ्नुभयो?
जस्तो यो गेट लिङ्कबाट चाहिँ सर।
यहाँनिर तपाईँले चाहिँ जस्तो रेस्ट्रिक्टेड गरिदिनु भएका छन् उसले मात्रै पाउँछ है। एकछिन है, मेरो इन्टरनेट अनस्टेबल भनिरहेको छ, अलिक बुझ्नुभयो कि भएन? यो रेस्ट्रिक्टेड गरिदिनु भयो भने चाहिँ नि
हजुर।
तपाईँको यहाँ जसको नाम एड गर्नु भएको छ उसले मात्रै पाउँछ, होइन भने सबैलाई पठाउनको लागि चाहिँ यहाँबाट any one with the link गरिदिने हो सर, बुझ्नुभयो?
हजुर हजुर।
तर हामीले कुनै एकजनालाई मात्रै पठाउने हो भने सबभन्दा सजिलो चाहिँ राइट क्लिक गर्नु अनि सेयर गरिदिनु र कसलाई पठाउने त्यसको इमेल आइडी यहाँ लेखिदिनु त्यसलाई अनि सेन्ड गरिदिनुहोस्। सबभन्दा सजिलो तरिका चाहिँ त्यो तरिका। र यो तरिकाले चाहिँ हामी के गर्न सक्छौँ भने एउटा ड्राइभमा भएका कुराहरू।
राजकुमार सर नमस्ते।
हजुर,
राजकुमार सर।
ए हजुर, के थियो भन्नु त राजकुमार सर?
राजकुमार सर, हजुरलाई मैले एउटा लिङ्क पठाएको थिएँ कि हजुरले पाउनुभयो कि भएन, रिप्लाई पाउनु।
केमा सर?
एउटा लिङ्क पठाएको थिएँ क्या हजुरलाई।
त्यही त सर, केमा, जुममा कि फेसबुकमा कि केमा सर?
ओ जिमेलमा।
ए म हेर्छु नि के हो सर।
हुन्छ सर।
बालकुमार सर,
हजुर
यो जो हामीले त्यो इमेल मेल पठाउँदा जस्तै गरेर होइन, यसलाई पनि हामीले त्यही पाराले हामी जस्तो लिङ्कहरू सबैलाई त्यो सबैको जिमेलहरू एउटा वर्ड पेजमा लेखेर होइन, चेतना सरले भने जस्तै वर्ड पेजमा लेखेर होइन, अनि राखेर त्यो सबै त्यसमा चाहिँ पेस्ट गरेर अनि त्यसपछि कपी पेस्ट गरेर सकिन्छ नि होइन सर?
सकिन्छ सकिन्छ सकिन्छ,
मेलिङ गर्ने चाहिँ एउटै हो मेथड होइन सर?
एउटै हो सर, त्यही हो। तपाईँको यहाँ ड्राइभमा जानुहुन्छ, त्यही सेयर गर्नु पर्यो, अनि ती मेल चाहिँ उताबाट कपी गरेर ल्याएर राख्दा भयो सर।
ए हजुर हजुर हजुर।
यहाँ सेयरमा गएर यहाँ टु आउँछ नि,
ए ए ए हजुर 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 सर, हजुर हजुर।
अब यहाँ तपाईँले लेख्दा पनि कमा दिँदै लेख्ने हो,
कमा दिँदै लेखिन्छ हुँदो रहेछ सर, मैले चेक गरेँ।
एड पिपुल एन्ड ग्रुप्स भन्छ होइन। तपाईँको त्यो मेसेन्जर जस्तै ग्रुप पनि बनाउन मिल्छ है सर जिमेलमा, त्यो एकचोटि हेर्नु होला तपाईँले।
हजुर सर।
कन्ट्याक्ट्स भन्ने हुन्छ कि यहाँ,
लु त सर।
यो कन्ट्याक्टबाट गर्न सक्नुहुन्छ, एकचोटि तपाईँले हेर्नु कि त्यहाँ।
राजकुमार सर,
यो म भोलि पर्सितिर यहाँ देखाइदिन्छु साथीहरू सबैलाई।
ए हस् सर, हस्, ग्रुप बनाएर गऱ्यो भने झन् सजिलो सर।
राजकुमार सर, तपाईँको इमेल एड्रेस दिनु न।
हजुर। nepal.nepaliman@gmail.com।
nepal.nepaliman।
Chandra sir, अनि मैले इमेलहरू पठाइरहेको छु त त्यो हाम्रो दैनिक कन्टेन्ट।
मैले त्यो बिर्सेँ अहिले, नेपाली मन मात्रै हान्दाखेरि आएन क्या।
ए नेपाल अनि थोप्लो nepaliman@gmail.com छ।
ए ल सर।
Kumar sir,
राजकुमार सर,
हजुर बालकुमार सर।
अब हजुरले त्यो मेल आइडी चाहिँ एउटा बनाइदिनु पर्ला होइन, अनि उहाँहरूको प्रोजेक्ट वर्कको लिङ्क चाहिँ तपाईँको मेल आइडीमा पठाउने व्यवस्था मिलाउँ है।
ए हुन्छ सर, हुन्छ।
अब यो तपाईँको त्यो पर्सनल मेलमा दिनुभयो भने चाहिँ त्यहाँ मेल धेरै आएर फेरि आफूलाई पनि अलि ह्याङ हुन्छ होइन।
हो,
साथीहरूले चाहिँ एउटा मेल बनाइदिनु, त्यसमा अनि उहाँहरूले पठाउनुहुन्छ।
Balkumar sir,
हुन्छ सर।
Balkumar sir,
सरले त्यो प्रोजेक्ट वर्कको लागि बेग्लै एउटा मेल बनाउँदा भयो नि त, अनि त्यो सेयर गरिदिनु सर।
उदय सर भन्नुहोस् त।
राजकुमार सर त्यो
Balkumar sir.
उदय सर भन्नु न।
सर अब 9 पनि बज्न आँट्यो कि सबैले सामान्य गुगल डक्सको परिचय दिनुभएर छोड्दा बेस्ट हुन्थ्यो कि भनेर नि।
म गुगल डक्स आज सुरु गरिनँ सर, अब भोलि नै मात्रै गर्छु।
ए भनेपछि सकिएको करिब आज भनेपछि है।
आज यति नै गरौँ। अब फेरि त्यो गुगल डक्स गए पछाडि तपाईँहरूलाई यताको फेरि बिर्सेला कि यो कुरा चाहिँ अलि रिपिट गर्नु होला, र मैले अघि भनेको कुरा चाहिँ सबैले गर्नु होला।
ए।
भोलि मैले फल्नालाई पठाएको छु भन्नु पर्यो, म मोबाइलमा छु भन्न पाइएन, मैले फल्ना सरलाई पठाएको छु उहाँले भनिदिनु पर्यो भन्दा उसले पठाएको मसँग छ भनेर देखाइदिनु पर्यो। ल्यापटपमा आउने साथीलाई तपाईँले मेल गरेको हुनुपर्छ लिङ्क, त्यो चाहिँ अनिवार्य। तपाईँले एउटा फोल्डर बनाउने, फोल्डरमा फाइल र फोल्डर दुइटै अपलोड गरेर त्यो फोल्डरको लिङ्क चाहिँ कुनै न कुनै साथीलाई तपाईँले मेल मार्फत पठाएको हुनु पर्यो, र त्यो मेल मार्फत पठाएको मेल अर्को साथीले प्राप्त गरेको यहाँ भोलि मलाई देखाउनु पर्यो। त्यो चाहिँ
बालकुमार सर, बालकुमार सर,
हजुर
जस्तो मैले अब कुनै पनि अब जस्तो मेरो ड्राइभमा भएको कुरालाई त मैले फोल्डरमा हालेँ अरे सर, अब पेन ड्राइभहरूमा भएको कुराहरूलाई पनि मैले फोल्डर बनाएर हालेर साथीहरूलाई यसरी पठाउन पाएँ नि सर है?
आरामले सर। पेन ड्राइभमा पनि त तपाईँले यो यहाँ अपलोड गर्ने बेलामा जस्तो हेर्नु न, यहाँ तपाईँले अपलोड गर्ने बेला
ए त्यो ड्राइभ माग्छ सर।
तल पेन ड्राइभमा सिडिई आउँछ होला नि त,
आउँछ सर, आउँछ, त्यो ड्राइभ त मागिहाल्छ सर, माग्छ माग्छ, हुन्छ सर।
त्यहाँ गएर अपलोड हानिदिनु न सर,
ए हजुर हजुर, हुन्छ सर, हुन्छ,
त्यही हो प्रोसेस सर। होइन भने पेन ड्राइभको कम्प्युटरमा कपी गरेर गर्न चाहनुहुन्छ भने भइगयो, कपी नगरी पेन ड्राइभबाटै डाइरेक्ट अपलोड गरिदिँदा पनि भयो।
त्यो पनि जान्छ है सर।
Kumar sir,
हजुर
Balkumar sir,
हजुर सर, भयो सर।
म एकछिन स्क्रिन सेयर गर्छु कि,
ल त
अनि एउटा प्रब्लम छ होइन, म सरलाई गर्छु। म अलिक ब्याकमै जाँदैछु होइन, म सेयर गरौँ है त। मेरो यो स्क्रिन देखियो नि सर?
देखियो सर।
यसलाई ओपन गर्दा नि यस्तो देखाउँछ, यसलाई उसमा उ गर्न होइन, यो प्लिज रजिस्टर भन्छ।
यो त तपाईँको यो ट्रायल भर्सनको हो कि सर, यो रार विन रार भन्ने एप्लिकेसन,
हजुर
त्यही भएर यस्तो देखाएको। यसलाई तपाईँले कि क्र्याक गर्नु पर्यो कि भने यसलाई अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नु पर्यो। 15 दिन चलाउन दिने होला। ए 40 डेज रहेछ यो, 40 दिन मात्रै चलाउन दिन्छ।
हो,
हेर्नुहोस् त यहाँ, after 40 days trial period you must either register or remove from your computer भन्दैछ त्यहाँ। यसलाई केही छैन सर, क्लोज गर्नु न, यसले काम गरिरहन्छ गर्न चाहिँ।
हो
यहाँ क्लोज भन्ने छ नि तलतिर, हेर्नुहोस् त,
यहाँ छ।
क्लोज गरिदिनु न, काम चाहिँ गर्छ।
ल
यसलाई गर्न चाहिँ तपाईँले यसलाई बन्द गर्नु त माथि, यसलाई त्यहाँबाट नखोल्नु कि त्यसलाई राइट क्लिक गर्नुहोस्
यसलाई
हो त्यो फोल्डरलाई।
यसैलाई राइट क्लिक गर्ने।
अनि एक्सट्र्याक्ट here भन्ने आउँछ त्यहाँ।
यहाँ त ओपन के के आयो त?
राइट क्लिक भएन क्या हो, राइट क्लिक गर्नु त्यहाँ के भयो, आएन।
आएन आएन
गरेको भयो कि किन?
एक्सट्र्याक्ट भन्ने आउनु पर्ने त, के भयो?
आएन सर, ओपन भनेर आयो
बनाइसकेकोमा पनि आउँछ।
एक्सट्र्याक्ट त यो जिप भएको होला नि त, अनि आउनु पर्ने। सेन्ड टु गर्नु त तल,
है त। ल हेर्नु, ओपन भनेर आयो, open, rename, create shortcut, delete के के भनेर आयो।
त्यो सेन्ड टुमा जानु त,
सेन्ड टुमा
सेन्ड टु
हजुर
त्यहाँ कम्प्रेसमा जानु त, कम्प्रेस
हजुर
त्यो त आफै कम्प्रेस भएको छ होइन र सर?
हेरौँ न के भन्छ।
कम्प्रेस जिप फोल्डर यसमा जाने
गरी हेर्नु त, एक्सट्र्याक्ट किन भएन भनेर। अब हो यो तलकोलाई चाहिँ, तलकोलाई राइट क्लिक गर्नु त, तलकोलाई चाहिँ
हो हो,
चाहिँ
बाहिर क्लिक गर्नु एकचोटि, अब राइट क्लिक गर्नुहोस्।
सेम त्यही आयो।
होइन, त्यो समस्या छ सरकोमा, हाम्रो देखाउँछ त सर।
त्यही त एक्सट्र्याक्ट नै रहन्छ यहाँकोमा, के भयो यो?
सर एकचोटि हेरौँ है त सर मेरोमा ल सर।
सबैकोमा हुन्छ, सरकोमा त्यो ट्रायल भर्सनले ब्लक गरेको हो कि त्यसलाई त्यो विन रारलाई नि सर कन्ट्रोल प्यानलमा गएर अनइन्स्टल हानिदिनु एकचोटि र फेरि इन्स्टल गर्नु न हुन्छ। त्यहाँ राइट क्लिक गर्ने बित्तिकै एक्सट्र्याक्ट आउनु पर्छ।
यहाँ हेर्नु है सर। ए आउँछ सर, ए आउँछ नि।
मेरोमा त आउँदैन त, अरू सबै आउँछ, त्यो एक्सट्र्याक्ट हेयर चाहिँ आएन कि।
हजुर।
हो,
एक्सट्र्याक्ट भन्ने सरको कुनै आएन, अरू मात्रै आयो।
समस्या रहेछ त।
हुन्छ सर, त्यो तपाईँले विन रारलाई एकचोटि अनइन्स्टल गरेर इन्स्टल गर्नु।